ल दाइ सुरु गरौँ है।
ल।
अब यो मेरो एउटा प्रोग्रामै चलाइरहेको थिएँ क्या मैले खासमा, कथा जीवनको भन्ने।
हजुर।
त्यो चाहिँ व्यक्तिगत जीवनका भोगाई कथाहरू सुन्ने त्यस्तो खाले थियो, अलिक फर्मली थियो त्यो।
हजुर।
अब अलिकति अब यसलाई पोडकास्ट सिस्टममा लैजाऊ भन्ने भएर अहिले यसरी सुरु गरेको छु।
हजुर।
अब दाईको विषयमा अब परिचय गराएर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्दैन, तर पनि स्टार्टिङमा नेकपा माओवादी केन्द्रको केन्द्रीय कमिटीको सदस्य हुनुहुन्छ, वाइसिएल नेपालको पनि फ्याक्सन इन्चार्ज हुनुहुन्छ उहाँ, वाइसिएल नेपालको पूर्व अध्यक्ष पनि हो उहाँ, रामप्रसाद सापकोटा दीपशिखा। यति चाहिँ भने दाईको विषयमा, अरू चाहिँ गफमै भनौँला।
हजुर।
कहाँबाट जाउँ भने राजनीतिसँग तपाईँको साइनो कसरी जोडियो दाइ?
म सानो हुँदा जति बेला स्कुल पढ्थेँ र 3 कक्षामा पढ्दै थिएँ। 3 कक्षा पढ्दाखेरि म तत्कालीन एमाले अखिलको इकाइ कमिटीमा आबद्ध भएँ। त्यहाँबाट मेरो राजनीतिक जीवन सुरु भयो।
कति सालको कुरा हो दाइ यो?
मलाई लाग्छ 50 आसपास हो जस्तो लाग्छ, मलाई ठ्याक्कै सम्झना छैन। म 3 कक्षामा पढ्थेँ।
ए त्यतिखेर। तर त्यो त्यहाँसम्म जाने राजनीतिका निम्ति, राजनीति गर्न या आबद्धता हुनको निम्ति त्यहाँसम्म जाने वातावरण कसरी बन्यो?
खास केही थिएन, म अलिक विद्रोही स्वभाव र गाउँघरमा भन्दा अलि चकचके, अलि चुलबुले स्वभाव, नयाँ के हुन्छ त्यतातिर आकर्षित हुने त्यो स्वभावले त्यतै लग्छ। राजनीति त्यति बेला भर्खर बहुदलीय व्यवस्था आएको थियो, पञ्चायत ढलेको थियो। त्यो सँगसँगै राजनीतिको हुइम गाउँ गाउँमा पुगेको थियो। खास गरी शिक्षकहरू विद्यार्थीहरूलाई राखेर व्यवस्था परिवर्तनका बारेमा बुझाउँथे र कुरा सुनाउँथे।
हजुर।
हामीलाई पढाउने शिक्षकहरू प्रायः त वामपन्थी धाराका शिक्षकहरू भएको हुनाले उहाँहरूले बताएर सङ्गठित हुनुपर्छ, विद्यार्थी आन्दोलनमा लाग्नुपर्छ, व्यवस्था त बदलियो तर अझै धेरै कामहरू बाँकी छन्, राजनीतिमा विद्यार्थीहरू संलग्न हुनुपर्छ भनेर हामीलाई हाफ टाइमहरूमा शिक्षकहरूले बताउनुहुन्थ्यो। त्यसको प्रभावमा मैले राजनीति सुरु गरेँ।
ए तर तपाईँको आबद्धता त सुरुमा एमालेबाट भयो नि त होइन?
ओहो,
त्यसको चाहिँ कारण के थियो?
एमाले नै थियो त्यति बेला। हामीलाई पढाउने शिक्षक गुरुहरू प्रायः सबै एमालेमा सङ्गठित हुनुहुँदो रहेछ। त्यो पछि आएर हामीलाई थाहा भयो।
ए
उहाँहरूले एमाले बन्नुपर्छ भन्नुभयो। खास
त्यो चाहिँ अलिकति के भन्छ इन्डाइरेक्टली कि डाइरेक्ट?
होइन, डाइरेक्टै भयो। सरहरू मात्रै हुनुहुन्न थियो उहाँहरू, हामीलाई पढाउने गुरुहरू चाहिँ आफ्नै दाजुभाइ र त्यही टोलका पनि हुनुहुन्थ्यो।
ए
त्यो हुँदाखेरि हामीलाई डाइरेक्टै भन्नुभयो, वामपन्थी खास गरी गरिब दुखी जनताको हितको निमित्त चाहिँ कम्युनिस्ट पार्टी जरुरी छ, त्यसले मात्रै किसान दुखी गरिबको तपाईँको पक्षमा काम गर्न सक्छ भनेर उहाँहरूले सिकाउनु भएको थियो।
ए त्यो भनेको त अब जे भन्नुभयो त्यतै लाग्ने खालको समय भयो नि त होइन?
हो, 12 वर्षको उमेर हुँदाखेरि
एमालेसँगको आबद्धता कहाँसम्म पुग्यो तपाईँको?
मैले प्रारम्भमा म इकाइ कमिटीको अध्यक्ष भएँ। मैले अघि नै भने, म अलि चुलबुले, अलि चकचके, अलि नयाँप्रति जिज्ञासु र अलि हिम्मतिलो पनि थिएँ।
स्टार्टिङमै? हजुर
त्यसो भइसके पछाडि म इकाइ कमिटीको अध्यक्ष भएँ। लगत्तै त्यसभन्दा पछाडि मैले इलाका कमिटीमा काम गरेँ, जिल्ला कमिटीमा बसेर काम गरेँ एमाले अखिलको, र काठमाडौँ सिन्धु सम्पर्क मञ्चमा बसेर काम गरेँ।
हजुर।
त्यसभन्दा पछाडि होइन, मेरो गाउँबाटै हो, सिन्धुपाल्चोकबाट हो।
भनेको तपाईँको आबद्धता काठमाडौँबाटै हो? ए ए ए कति वर्षको हुँदासम्म या कुन बेलासम्म एमाले र तपाईँको सम्बन्ध जारी रह्यो या के कारणले एमाले तपाईँले छोड्नुभयो? किन यो सोध्दैछु भने तपाईँ अहिले त नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ, एउटा चरणमा त तपाईँ यतातिर लाग्नुभयो नि त।
खास गरी म राजनीति नगरिदियोस् भन्ने थियो मेरो परिवारको चाहना।
ए।
मेरो बुवा, मेरो दाजु लगायतले चाहिँ यो राम्रो पढ्छ, पढिदियोस् भन्ने थियो।
ए।
खास धेरै बुझिएको त थिएन। म एकदम ठुलो आकर्षण, एकदम ठुलो प्रभाव, एकदम ठुलो सोच बोकेर राजनीतिमा इन्भल्भ भएको होइन। सामान्य आकर्षणहरू थिए। सामान्य त अलिक विद्रोही टाइपको, विद्रोही स्वभाव जसले गर्दाखेरि राजनीतिमा आकर्षण गर्यो। पछि मात्रै बुझियो राजनीतिका धेरै कुरा, कम्युनिस्ट हुनपर्ने कारण पछि मात्रै आएर बुझियो।
हजुर।
म गाउँबाट सङ्गठित भएँ। त्यसभन्दा पछाडि म 8 कक्षा पास गरिसके पछाडि म काठमाडौँ आएँ। काठमाडौँ आउनुको पछाडिको कारण पनि खास गरी राजनीति गर्ने कि नगर्ने भन्नेसँग म 8 कक्षा पढ्दासम्म चाहिँ म इलाका कमिटी हुँदै जिल्ला आयोजक समितिमा थिएँ, सम्मेलन आयोजक समितिमा संलग्न भइसकेको थिएँ।
ए।
त्यति बेलासम्म राजनीति गर्ने कि नगर्ने, परिवारले नगरिदियो हुन्थ्यो भन्ने, मलाई गर्न पाए हुन्थ्यो भन्नेलाई लाग्दै गरेको, अलिक बुझिएको
कन्फ्युजन।
पनि, त्यसले चाहिँ घर परिवारलाई असर गर्छ भनेदेखि म चाहिँ घरमा बसेर यो राजनीति अगाडि बढ्दैन भन्ने भइसके पछाडि म काठमाडौँ आएँ।
तपाईँ चाहिँ राजनीति गर्नै आउनुभयो?
खास गरी राजनीति नछोड्ने योजनामा म आएँ। त्योभन्दा पछाडि नन्दीरात्रि स्कुल, त्यति बेला रातिको पढाइ हुन्थ्यो, नन्दीरात्रि स्कुलमा पढ्थेँ।
ए।
तपाईँको सम्झनामा छ कि छैन, the Everest Herald र सगरमाथा दैनिक दुईटा अङ्ग्रेजी र नेपाली दैनिक पत्रिकाहरू प्रकाशन हुन्थे। त्यसमा म कार्यालय सहयोगीको रूपमा काम गर्थेँ दिउँसो र बेलुकी पढ्थेँ।
त्यो त 57 58 होइन कि त्यतिखेरको कुरा भयो?
हो नै 57 58 होइन, मलाई लाग्छ 53 53 53 हो, 52 52 53मा हो।
53 54। हो।
मैले स्कुल पढ्दै दिउँसो काम गर्दै गरेँ र त्यति बेला चाहिँ म सिन्धु काठमाडौँ सम्पर्क, अखिलको सिन्धु काठमाडौँ सम्पर्क समितिमा बसेर काम गर्थेँ।
ए। ए, मैले ठ्याक्कै तपाईँले कहाँ लान खोजेको भने तपाईँ माओवादीप्रति चाहिँ फेरि कसरी लाग्नुभयो? माओवादीसँग तपाईँको सम्बन्ध कसरी गाँसियो त?
एमाले सुरुमा राम्रो लाग्यो, त्यहीँ लाग्यो।
त्यो बाल्यकालको पनि कुरा भयो।
बाल्यकालको नि कुरा भयो, धेरै बुझिएको नि थिएन।
हो, फेरि आफूलाई पढाउने टिचरले भनेको कुरा।
ठुलो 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 उत्पीडनमा, ठुलो दमनमा, ठुलो गरिबीमा परेर कम्युनिस्ट भइएको होइन।
यहाँ कम्युनिस्ट चाहिँ उत्पीडनमा परेको मान्छे लाग्छन् भने बुझेर लाग्नु भएको नि होइन।
हो, बुझाइ त्यो छ भनेको म त्यसरी लागेको होइन,
त्यो लाग्ने बेलाको स्टार्टिङको कुरा भयो।
स्वभावले आकर्षित गर्यो। जब पछि बुझिँदै गइयो, त्यति बेला 52मा माओवादीले जनयुद्ध सुरु गर्यो। मैले अघि नै भने म त अलिक विद्रोही टाइपको, विद्रोही स्वरूपको मान्छे। त्यसो भइसके पछाडि एमाले भन्दा क्रान्तिकारी त माओवादी हो भन्ने पर्न थाल्यो दिमागमा। र एमाले पनि तपाईँको 54सम्म पुग्दाखेरि, 53को आधाउधीदेखि 54सम्म पुग्दाखेरि एमालेको बाहिरी रूप, भित्री रूप जो बाहिर आइसकेका थिए धेरै, म माओवादीप्रति आकर्षित हुने
महाकालीवाला काण्ड भइसकेको थियो नि त।
हो पजेरो महाकाली काण्ड।
हो।
त्यसो भइसकेपछि म माओवादीसँग आकर्षित हुने। मेरो त्यही बेला ट्युनिङ के भयो भन्दाखेरि चाहिँ मेरो एकजना ठुलो बाबाको छोरा चाहिँ जो राजनीतिमै इन्भल्भ हुनुहुन्न थियो, उहाँ चाहिँ माओवादी बन्नु आएर छ। त्यो कुरो हामीले थाहा पाएनौँ, थाहा थिएन।
ए।
उहाँसँग मेरो एक दिन सम्पर्क भयो। म बागबजार बस्थेँ।
हजुर।
त्यो बिचमा उहाँसँग कुराकानी हुँदाखेरि चाहिँ म माओवादीप्रति, माओवादीले देशव्यापी रूपमा कारवाही सुरु गरेको थियो 52बाट, सामन्त सुदखोरका विरुद्ध कारवाही सुरु गरेको थियो।
हो।
गरिब किसान जो चाहिँ के अरे ग्रामीण लोनमा थिए, ती लघुवित्त लगायत कब्जा गरेर, कृषि लोनहरू कब्जा गरेर कृषकलाई लाल पूर्जाहरू फिर्ता गरिराखेको थियो।
हजुर। हो।
त्यसको प्रभाव मसँग परे सँगसँगै मेरो दाईसँग भेट भयो र उहाँले बिस्तारै मलाई काम दिन सुरु गर्नुभयो।
ए। माओवादीवाला काम।
मैले अघि नै भने, म नन्दीरात्रि स्कुलमा पढ्थेँ 9 कक्षामा, र दिउँसो म कार्यालय सहयोगीको रूपमा, पिएनको रूपमा काम गर्थेँ।
हजुर।
मेरो काम त्यति बेला बिबिसीले दिनको 2-3 पटक 3 पटक न्युज प्रकाशन गर्थ्यो।
सिएनएनले गर्थ्यो लगायत ती न्युजहरू चाहिँ मैले ल्याएर एडिटरहरूलाई दिनु पर्थ्यो। त्यो प्रिन्टमा पाइन्थ्यो, रासस लगायत 4 पेज 3 पेजका इएफपीका चाहिँ फ्याक्सहरू आउँथे, तिनीहरू चाहिँ कलेक्सन गरेर
ए तपाईँले प्रिन्ट गर्ने अनि बुझाउने।
हो ती चाहिँ होइन उनीहरूको अफिससम्म गएर साइकलमा उनीहरूको अफिससम्म गएर मैले ल्याएर एडिटरलाई दिनु पर्थ्यो।
ए ए
उहाँहरूले त्यहाँबाट समाचार बनाएर भोलिपल्ट प्रकाशित गर्नुहुन्थ्यो र मलाई बस्न त्यहीँ दिएको थियो, त्यही कार्यालयमा दिएको थियो।
ए ए
मैले त्यति बेला कम्प्युटर सिकेको थिएँ। मेरो उमेर त सानै थियो, मलाई लाग्छ 15 वर्षको थिएँ म। 15 वर्षमा मैले कम्प्युटर सिकेको थिएँ, जो चाहिँ नेपालमा आम कम्प्युटर थिएन त्यति बेला।
हो
यो 53को आधावधिको कुरा हो। कम्प्युटर सिकेको थिएँ। अनि एकजना दाई हुनुहुन्थ्यो, तामाङ दाई, ड्राइभिङ गर्ने। त्यति बेला बोलेरो ट्याक्स भन्थ्यो, ट्याक्स गाडी थियो र म राति त्यहाँ पनि हिँड्थेँ, त्यो गाडी पनि सिकेको थिएँ।
हजुर।
साइकल चलाउँथेँ, गाडी चलाउँथेँ, कम्प्युटर चलाउँथेँ।
ए
मलाई त्यो दाईसँग भेटघाट बाक्लिँदै गर्दाखेरि उहाँले चाहिँ मलाई केही कामहरू दिनुभयो। माओवादी जनयुद्धको प्रचारात्मक काम, खास गरी पर्चाहरू त्यति बेला प्रेसमा छापिने कुरो एकदम दुर्लभ थियो, छाप्न सकिन्न थियो।
हो हो।
ती पर्चामा लेखिने कुराहरू उहाँले मलाई कपीमा लेखेर ल्याएर दिनुहुन्थ्यो र म राति बसेर टाइप गर्थेँ र मैले भ्याएसम्म त्यसलाई म प्रिन्ट गर्थेँ। एफो पेपरलाई डबल
त्यतिखेर त फेरि प्रिन्ट गर्ने कुरा पनि त सजिलो थिएन नि त दाइ, होइन?
म पत्रिकाको अफिसमा काम गर्थेँ। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ मलाई लाग्छ, मलाई मेरो पनि अहिले नै सम्झनामा छ, 8वटा कि 9वटा कम्प्युटरहरू थियो, यत्रा ठुल्ठुला कम्प्युटरहरू थिए।
त्यही भएर मात्रै सजिलो भयो। हो
त्यहाँ प्रिन्टर पनि थियो। अरू काम सकाएर 12-1 बजीतिर घर जान्थे दैनिक पेपरको के अरे तपाईँको काम सकाएर, अनि मेरो काम सुरु हुन्थ्यो।
हो।
म टाइप गर्थेँ, प्रिन्ट गर्थेँ, जति भ्याए त्यो प्रिन्ट गर्थेँ र भोलिपल्ट दिउँसो दाई आउनुहुन्थ्यो र म उहाँलाई पठाइदिन्थेँ। उहाँले के गर्नुहुन्थ्यो त्यो उहाँको कुरा भयो।
तर त्यो चाहियो भनेर चाहिँ उहाँले नै दिनुभएको काम थियो तपाईँको निम्ति त्यो?
त्यसरी हो, तर म सङ्गठित थिइनँ, म सङ्गठित चाहिँ उतै थिएँ,
ए ए एमाले अखिलमै हुनुहुन्थ्यो।
काम यता गर्थेँ, सङ्गठित चाहिँ म एमाले अखिलमै थिएँ।
अँ।
यो क्रम करिब 6 महिना चल्यो।
ए
त्यसभन्दा पछाडि सगरमाथा दैनिक बन्द भयो, the Everest Herald बन्द भयो। यहाँको जानकारीको लागि म त्यहाँ कसरी पुगेँ भन्ने पनि मेरो ब्याकग्राउन्डसँग जोडिन्छ। खास गरी अहिले कृष्णप्रसाद आचार्य हाम्रै पार्टीमा हुनुहुन्छ, व्यवसायी कृष्णप्रसाद आचार्य हाम्रो पार्टीमा हुनुहुन्छ।
हजुर।
रघुवीर महासेठ र जुली महतो तपाईँले सुन्नु भएको छ, अहिले पनि एमालेमा हुनुहुन्छ।
हो।
उहाँहरू त्यो पत्रिकाको लगानीकर्ताहरू त्यति बेला, खास गरी एमाले रिलेटेड
त्यति बेलै पत्रिका हो त्यो? ए अँ।
दैनिक हो। त्यो भएर म पनि त्यहीँ पुगेको थिएँ। त्यो चाहिँ केही समय पछाडि बन्द भयो।
ए
बन्द भइसके पछाडि मैले जो लिङ्कअप भएको मेरो ठुलो बाबाको छोरो दाई, दिप दाई भनेर तपाईँले पनि चिन्नुहुन्छ, कृष्णप्रसाद सापकोटा दिप, उहाँ हो मसँग मलाई सुरुमा सम्पर्कमा लैजाने।
ए अँ। ए
म त्यो पत्रिका बन्द भइसके पछाडि चाहिँ उहाँको भाइ टिएन सापकोटा, अहिले पनि हामी सबै राजनीतिमै छौँ, उहाँको डेरामा गएर बसेँ र ठमेलको एउटा रेस्टुरेन्टमा काम गर्न सुरु गरेँ।
अँ। हो हो। ए काम चाहिँ के दाइ? अब रेस्टुरेन्ट भन्ने बित्तिकै दिमागमा त मान्छेको फेरि भाँडा माझ्ने भन्ने नै आउँछ नि त।
मैले भाँडा माझेँ, मैले केही समय भाँडा माझेँ अनि तत्कालै मेरो अपग्रेड भयो, बढुवा भयो।
ए ए स्यालेरी कति थियो तपाईँको?
म
स्यालेरी चाहिँ अगाडिदेखिकै कुरा गरौँ न।
1200, मलाई 1200 हो जस्तो लाग्छ।
सगरमाथा दैनिकको अनि यता
हजुर, त्यहाँ त त्यो पनि थिएन, मलाई लाग्छ 700 यस्तै आसपास कति थियो जस्तो लाग्छ।
ए ए
अल्पोलो पिजेरा रेस्टुरेन्ट ठमेलमा, अहिले त्यो रेस्टुरेन्ट छैन रहेछ। म बेला बेलामा त्यो सम्झना छ मलाई, म त्यहाँ पुगेको बेलामा यसो हेर्ने गर्छु। त्यो रेस्टुरेन्टमा भाँडा माझ्न थालेँ। त्योभन्दा पछाडि मेरो चाँडै बढुवा भयो। त्यहाँ चाहिँ एकजना कुकले, सहायक कुकले जागिर छोडेर गए। मैले अघि नै भने, मेरो नयाँ कुराप्रति अलि बढी जिज्ञासा, अलि बढी इच्छुक, सिक्ने कुराप्रति थियो र मैले चाँडै काम सिकेँ। एउटा काम सिकेको थिएँ र अर्को चाहिँ सहायक कुकले जागिर छोडेर हिँडे। त्यसपछि म सहायक कुक भएँ।
अनि जस्तो तपाईँ त्यहाँ सहायक कुक भएर जुन काम गर्नुभयो त्यो त तपाईँको जीवनको आजसम्मको त काम भएन नि त होइन? त्यो स्टार्टिङको एउटा सेक्टर बन्द भएपछि अन्ततिर तपाईँ सिफ्ट भएर आफ्नो जीविको चलाउने कुरा भयो त्यो।
रमाइलो नै, रमाइलो छ। म दाईसँग कनेक्टमा थिएँ, दाई बेला बेलामा कोठामा आउनुहुन्थ्यो, हाम्रो राजनीतिक कुराकानी हुन्थ्यो।
हो
त्यो बिचमा उहाँले मलाई अब माओवादी जनयुद्धमा हिँड्नुपर्छ
भनेर तपाईँले भन्नुहुन्थ्यो।
म पनि भन्थेँ, उहाँले पनि भन्नुहुन्थ्यो अब हिँड्नुपर्छ, यसरी बसेर हुँदैन, अर्काका काम गरेर बसेर यो चाहिँ चल्दैन भन्नुहुन्थ्यो।
यसरी चल्दैन,
त्यति बेलासम्म राजनीतिको धेरै कुरा बुझिसकेको थियो।
किनभने तपाईँ त एउटा कमिटीमै हुनुहुन्थ्यो नि त।
हिँडौँला हिँडौँला भनेर बसिरहेको थिएँ। म यता चाहिँ डिएक्टिभ भएँ। सगरमाथा दैनिक जब बन्द भयो, बन्द भइसके पछाडि मैले यता सम्पर्क मञ्चको काम कारबाही पनि छोडिदिएँ, किनभने यता काम अलि बढी गर्न थालेको थिएँ।
हो।
दाइ बेला बेलामा कोठामा आउनुहुन्थ्यो, बेला बेलामा मात्रै आउनुहुन्थ्यो, हामी दाजुभाइ बस्थ्यौँ। म राति अबेर आउँथेँ होटलको ड्युटी सकाएर, अनि बिहान अबेरसम्म सुत्थेँ। बिहान खास गरी दाइ आउनुहुन्थ्यो, एक डेढ घन्टा एक डेढ घन्टा कुराकानी हुन्थ्यो, जनयुद्धको बारेमा कुराकानी हुन्थ्यो, हिँड्ने कुरा भइरहेको थियो। एक दिन एउटा एक्सिडेन्टली रेस्टुरेन्टमा घटना घट्यो।
ए के भयो दाइ?
म अलिक सन्की पनि हुँ, मैले अघि नै भने विद्रोही, सन्की आदि इत्यादि जे पनि अहिले पनि मलाई त्यही भन्छ।
हो। त्यो लास्टमा पुग्दाखेरि तपाईँको सन्कीपनको कुरो गराउला नि।
एक दिन मलाई लाग्छ माघको महिना हो, म चाहिँ चाँडै गएर रेस्टुरेन्टमा के अरे तपाईँको रेस्टुरेन्टको मालिकको घर र रेस्टुरेन्ट जोडिएको थियो।
हजुर। ए।
बिहान तरकारी सरकारी रेस्टुरेन्टलाई चाहिने सामान सबै किन्न रेस्टुरेन्टको मालिक जान्थे र अलि बढी किचकिच गरिरहने टाइपको, म अलि विद्रोही टाइपको। म एक दिन सस, गोलभेडाको सस बनाएर बसेको थिएँ र किचनको ढोकामा यो ग्राइन्डरमा पेलेर बसेको थिएँ। त्यही बेला साउ के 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 भन्दै आइपुगे मालिक। अनि म ढोकाको छेउमा सस बनाएर बसेको, मालिक चाहिँ त्यहीँ आएर चिया पकाइदिए भनेर अर्को साथीलाई चिया पकाएर चिया खाएर उभिएर ढोका म भएको नेर मलाई पछाडि पारेर म सस बनाइरहेको थिएँ।
तपाईँ भएको नेर।
अनि मालिक चाहिँ त्यो ढोकामा बसेर के के भटभटाइरहेको थिए, मलाई रिस उठिरहेको थियो हो।
आफ्नै तालमा त्यो भटभटाएको कारणले।
अनि मैले सस बनाएँ, सस बनाइसके पछाडि बाटामा खनाएँ। त्यो खास गरी पिज्जा बनाउने रेस्टुरेन्ट हो, म पिज्जा बनाउँछु अहिले पनि, त्यो अनुभव चाहिँ मसँग अहिले पनि छ,
ए तपाईँ अहिले पनि पिज्जा चाहिँ बनाउन सक्नुहुन्छ त्यतिखेरको कामले।
म सक्छु। हो, त्यति बेला सिकेको। मैले सस बाटामा राखेँ अनि त्यो आक्रोश यति धेरै थियो कि हान्न त सकिनँ। उनले एकदम बाक्लो बक्खु जस्तो ज्याकेट चाहिँ टोपीसहित तलसम्म लगाएका थिए। मेरो पालो ससको अलिकति के अरे तपाईँको बाँकी रहेको ग्राइन्डर मेसिनमा बाँकी बसेको सस चाहिँ टाउकाबाट खनाएँ मालिकको, खनाइदिएँ। म चुप्लाएर बसेँ, चिया खाइसकेँ। अनि असन, त्यहाँबाट असन नजिक पर्छ, असन बजार सबै घुमेर सामान लिएर आएँ। र मालिकले कति बेला गाली गर्छन् मलाई भन्ने त थियो, किनभने मैले ससको टाटो चाहिँ टाउकोदेखि तलसम्म थियो, जानाजान गरेको।
फेरि जान जान।
अनि सामान ल्याएँ, दिएँ, स्टाफहरू हाँसिरहेका थिए। घर गएँ, घर गएपछि सायद श्रीमतीले भनिन् होला, मैले देखेँ, म त्यही ढोकामै थिएँ, अलिक पारिपट्टि ढोकाबाट रेस्टुरेन्टको मेन गेटबाट मालिक चाहिँ कराउँदै कराउँदै आए। म ताउमा के तताएर बसेको थिएँ, ओइ फलानु भनेर कराउँदै कराउँदै आए। म अलि आवेगमा पनि आएँ। मैले ताउ टिपेर साउलाई लहेट्न थालेँ। साउ घरभित्र भागे। अब मैले ताउ साउको घरको मालिकको घरको गेटमा फ्याँकिराखेर म फर्क फर्केर कोठा आएँ।
हजुर।
कोठा आएँ, सुतेँ। तपाईँको सुतेँ। भोलिपल्ट बिहान तिनै दाई आइपुग्नु भएछ टुप्लोको। म त निदाइरहेको थिएँ। अनि आएर ढाडमा पिटेर हिँड्ने भने जनयुद्ध लड्न जाने भने होइन, हिँड भन्नु। ओके भने उठेँ, कपडा लाएँ, हिँडेँ।
ए एक खासै त्यो तपाईँको एकातिर रेस्टुरेन्टमा परिरहेको झगडा त हुने थियो एक किसिमको।
दाईको पछि पछि लागेँ। सबै कुरा अब जनयुद्ध लड्नुपर्छ भन्ने मानसिकता तयार हुँदै गइरहेको, उता रेस्टुरेन्टमा झगडा परिराखेको र दाइ त्यही बेला भेट भयो।
मानसिकता र भोलिपल्ट हिँड्नु नै भयो तपाईँ।
म उठेर कपडा ल हिँड भन्नुभयो, म जुरुको उठेँ, कपडा लगाएँ अनि उहाँले बसन्तपुर लग्नुभयो।
कता जानुभयो? कता लग्यो तपाईँले?
अहिले बसन्तपुरमा एकजना साथीको कोठा रहेछ, त्यहाँ पुगिसके पछाडि ध्रुव पराजुली सन्तोष माओवादीको नेतासँग भेट भयो।
ए ए
उहाँसँग निकै लामो दिनभरि जसो कुरा भयो, बेलुकी बेलुकी पनि कुरा भयो।
त्यहीँ।
मलाई छुट्टै खाले त्यति बेला छुट्टै खाले ऊर्जा प्राप्त भयो। भोलिपल्ट उहाँ शहीद हुनुभयो, निर्बहादुर विक सागर इर्खु हत्याकाण्डमा 4 जना मारिएका थिए, उहाँ त्यहाँ शहीद हुनुभयो। उहाँले लिएर मलाई सिन्धुपाल्चोक जानुभयो।
ए
म त्यो दिनबाट छापमारहरूको सम्पर्कमा पुगेँ। पहिलो दिन मैले त्यो दिन बारुदको गन्ध, बन्दुक, त्यो साँझ अँध्यारोमा छामछाम छामछाम गर्दै गर्दाखेरि भेटेँ। म त्यहाँबाट 54 साल माघको 1 गते हो जस्तो लाग्छ मलाई।
ए
54 साल माघ 1 गते म होल टाइमर भएर जनयुद्धमा हिँडेँ।
तपाईँ भूमिगत हुनुभएको कुरा चाहिँ तपाईँको परिवारले कसरी थाहा पायो त?
परिवारसँग खास अलिअलि कन्ट्राडिक्सनकै बिचमा म काठमाडौँ आएको थिएँ, राजनीति गर्नुहुन्छ र हुँदैन भन्ने बिचमा।
हो।
त्यसो भइसके पछाडि अलि धेरै पछाडि थाहा पाउनुभयो उहाँहरूले म हिँडेको कुरा।
तपाईँ
म हिँडिसके पछाडि बेला बेला गाउँ त जान्थेँ, घर जान्थेँ, तर सबैलाई थाहा थिएन।
ए ठ्याक्कै हिँड्नुभएको कति समयपछि घर पुग्नुभयो?
मलाई यकिन छैन, मलाई लाग्छ 4-6 महिना पछाडि म घर पुगेँ। वारिपारि त थियो घर, म हिँडेर पनि सिन्धुपाल्चोकै गएको थिएँ।
ए अँ
त्यही साल बुवा बित्नुभयो, खास गरी त्यही साल बुवा बित्नुभयो।
ए
संयोगले म त्यही दिन घर पुगेको थिएँ।
थाहा पाएर होइन।
होइन, म घर पुगेको थिएँ त्यो दिन। म पुगे पछाडि बुवा बित्नुभयो। बिते पछाडि त्यहाँ एउटा ठुलो डिबेट भयो, काजक्रिया गर्ने कि नगर्ने बुवाको भन्ने बारेमा। म जनयुद्धमा हिँडेको भन्ने त कसैलाई पनि थाहा
ए तपाईँ त्यतिखेर बुवा बित्दा पुग्ने बेला पनि थाहा थिएन?
थिएन, गाउँमा थाहा थिएन। बुवा आमा घर परिवारलाई त थाहा थियो, मैले भनेको थिएँ म हिँडेँ, म लड्न हिँडेँ, जनताको मुक्तिका निमित्त म लड्न हिँडेँ भनेर भनेको थिएँ।
ए
बुवा बित्नुभयो। बितिसके पछाडि क्रिया गर्ने कि नगर्ने, मैले नगर्ने भन्ने अडान राखेँ। र अब के अरे बुवा बितिसके पछाडि वरपर जम्मा भएका
आफन्त इष्टमित्र।
आफन्त इष्टमित्रले गर्नुपर्छ भन्नु, म यो कारण गर्दिनँ, म कम्युनिस्ट हुँ, कम्युनिस्टले चाहिँ यो गर्दैन भनेर भने। करिब करिब 2 घन्टा जति बुवाको शव उठेन, डिस्कस भयो भनेको बहस भयो, तर मैले गरिनँ।
ए
म जस्तो थिएँ त्यस्तै बुवालाई घाटमा लगेँ। दाई क्रियामा बस्नुभयो। दाई र आमाले नै अलिक सहजीकरण गर्नुभयो, तँलाई जे ठिक लाग्छ त्यो गर, दुनियाँ कुरा सुन्ने भन्दा भनेर। त्यहाँभन्दा पछाडि चाहिँ अलिक प्रचार भयो, प्रशासनसम्म त्यो खबर पुग्यो, फलाना छोरो फलानाले क्रिया गरेन, त्यो चाहिँ माओवादी रहेछ भन्ने।
माओवादी रहेछ भनेर।
तर
तपाईँको हातमा चाहिँ बन्दुक कसरी आइपुग्यो त?
म गएको दिन साइली दिदी, हाम्रो जिल्लामा बहुत चर्चित, जनयुद्धकालमा बहुत चर्चित साइली दिदी हुनुहुन्छ, उहाँहरू दावा तामाङ क्षितिज, उहाँहरूसँग भेट भयो गएको दिन।
ए
उहाँहरूले एउटा भरुवा बन्दुक बोकेर हिँड्नु भएको रहेछ।
ए अँ
त्यो दिन मैले समातेँ पहिलोचोटि,
ए उहाँहरूले लिएर हिँडेको बन्दुक एकछिन नै समाउने कुरा भयो त।
एकछिनलाई समातेँ, एकछिनलाई।
मैले त स्थायी रूपमा तपाईँ
त्यहाँभन्दा पछाडि त बिस्तारो क्रमैसँग भरुवा बन्दुक कसरी चलाउने, त्यसलाई लोड कसरी गर्ने,
तालिमहरू हुन थाल्यो होला होइन?
तालिमहरू भन्दा पनि त्यति बेला खास तालिम त थिएन, तर सँगै बस्दा टिमले सिकाउने कुरा,
अँ यो
सेल्टर बस्दा दिनभरि घरको माथिल्लो तलामा बस्ने हो, राति भइसके पछाडि सेल्टर चेन्ज गर्ने हो, बस्ने ठाउँ चेन्ज गर्ने हो, दिनभरि सिकाउने काम हुन्थ्यो। खास गरी लेखेर सिकाउने कुरा, युद्धका नियमहरू सिकाउने कुरा। त्यति बेला भूमिगत हुँदाखेरि करिब 56 सालसम्म पूर्णत भूमिगत बस्यौँ हामी।
हजुर। ए
सिन्धुपाल्चोकमा पूर्णत भूमिगत बस्यौँ।
54देखि 56सम्म।
56सम्म चाहिँ खास घाम देखिएन। त्यो बेलामा अलि बढी पढ्ने, अध्ययन गर्ने, मार्क्सवाद, लेनिनवाद, माओवाद भनेको के हो, चीनमा जनवादी क्रान्ति कसरी सम्पन्न भएको थियो, रसियन क्रान्तिको मोडालिटी, विद्रोहको मोडालिटी के हो, अरू अरू देशका त्यो बिचमा चाहिँ अलिक बढी अध्ययन
अध्ययनमा अलिक बढी खर्चिनु भयो त सबैले, तपाईँले मात्र भन्दा पनि त्यतिखेरको।
हो हो
तर सुरु सुरुमा त सबै माओवादीले फेरि अलराउन्डर जस्तो काम गर्नु पर्थ्यो नि त होइन दाइ? अब त्यहाँ आन्दोलनमा लाग्ने मान्छे कम भएको हिसाबले जनशक्तिको पनि त अभाव थियो नि त स्टार्टिङमा त होइन?
हो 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 हो।
त्यही भएर सङ्गठक पनि उही, फेरि बन्दुक बोक्ने पनि उही, लड्ने भिड्ने सबै आफ्नो निम्ति सबै गर्नुपर्ने पनि आफै खालको स्थिति थियो।
मलाई सम्झना छ, एकदम कम थियौँ हामी।
हजुर
56 सालतिर हुनुपर्छ, 55को अन्त्य 56तिर चारवटा जिल्लाको एउटा जिल्ला समिति थियो माओवादीको, तत्कालीन माओवादीको।
हजुर।
सिन्धुपाल्चोक, रामेछापको उपल्लो बेल्ट आधा चाहिँ काभ्रेसँग थियो, मन्थली मासतिरको बेल्ट चाहिँ यता थियो।
रामेछाप। हो।
सिन्धुपाल्चोक, रामेछापको आधा, दोलखा सिँगै, ओखलढुङ्गा र सोलुखुम्बु, यसको एउटा जिल्ला समिति थियो। त्यो जिल्ला समितिमा हामी 27 जना जिल्ला समितिका सदस्यहरू थियौँ। मेरो सम्झनामा भएसम्म त्यति बेला सोलुखुम्बुमा जम्मा 2 जना साथी मात्रै हुनुहुन्थ्यो
ए
माओवादीमा। एकजना साथी शहीद हुनुभयो, कुसुम मुकेशजी अहिले पनि हुनुहुन्छ।
ए मुकेश मेनाङमो।
होइन होइन, मुकेश यता सोलुको नेचाको, मेङ्गाम्रो त त्यहाँको होइन।
ए अँ, एक नम्बरको यता, एक त त्यो पनि एकै हो तर यताको भन्नुभयो उहाँ।
हो हो हो। अनि तपाईँको ओखलढुङ्गामा मेरो सम्झनामा भएसम्म 4 जना साथीहरू, 5 जना साथीहरू हुनुहुन्थ्यो। बालकृष्ण ढुङ्गाल, जीवनजी अहिले कता, के अरे जीवनजी शहीद हुनुभयो, पुष्करजी,
ए
पुष्कर गौतम लगायत अरू 2 जना बहिनीहरू हुनुहुन्थ्यो। त्यति बेला एकदम कम थियो सेल्टरहरू, टाढा टाढासम्म हिँड्नु पर्थ्यो, 4-5 घन्टा 4-5 घन्टामा बल्ल बस्ने ठाउँमा पुग्न सकिन्थ्यो।
हो, हिँड्न सक्ने पनि हुनु पर्यो फेरि होइन?
पर्यो।
तपाईँले लडेको पहिलो मोर्चा?
मैले लडेको पहिलो मोर्चा तपाईँले प्रहरीसँग भन्नुभयो कि
होइन, तपाईँको अनुभवमा कुन चाहिँ मोर्चा तपाईँले पहिलोपटक लड्नुभएको?
हामीले
जे होस् एज अ छापामार भएर भन्न खोजेको।
लडेको पहिलो मोर्चा चाहिँ मेलुङ, दोलखाको मेलुङ चौकी, जो चाहिँ असफल भयो।
ए ए के भएको थियो त्यो सुनाउन एकछिन दाइ।
खास गरी त अब सबै कुरा त हामीलाई त्यति बेला थाहा भएन।
हो
पूर्वमा पहिलोचोटि सैन्य शिविर सम्पन्न भएको थियो दोलखाको पाथिभरा, पहिलोचोटि सम्पन्न भएको थियो। त्यो शिविरको मुख्य अतिथि चाहिँ आलोक हुनुहुन्थ्यो,
यान प्रसाद गौतम।
यान प्रसाद गौतम। उहाँ प्रमुख अतिथि हुनुहुन्थ्यो। त्यो शिविर सम्पन्न भइसके पछाडि मेलुङ चौकी र त्यहाँ सँगसँगै एउटा बैङ्क पनि थियो। त्यो बैङ्क र मेलुङ चौकी रेड गर्ने, कब्जा गर्ने योजना बन्यो। हामी त्यो योजनामा पहिलो मोर्चा लडियो, जहाँ चाहिँ 2 जना साथीहरूको क्षति भयो।
तपाईँहरूको तर्फबाट?
र हो, मेरो चाहिँ हातमा त्यति बेला ग्रेनेड पड्केको थियो,
ए ए
तर संयोगले मलाई केही पनि भएन भने ग्रेनेडभित्रको डिटोनेटर मात्रै पड्कियो, ग्रेनेड चाहिँ पूर्ण विस्फोट भएन र त्यो असफल भएको थियो।
ए त्यसमा के तयारी पुगेको थिएन या अथवा?
अब पहिलो कारबाही थियो, अनुभवको नि कमी थियो, तयारी पनि अलिक कमी थियो, तयारीको पार्ट अलिक कमजोर थियो।
तपाईँले कतिवटा जति मोर्चा लड्नुभयो जनयुद्धमा? सम्झना भएसम्मको मात्रै कुरा यो।
मलाई पूर्ण सम्झना त छैन, मैले दुईवटै सेक्टरमा काम गरेँ।
हो
के अरे तपाईँको राजनीतिक फिल्डमा नि काम गरेँ, सैन्य फिल्डमा नि काम गरेँ, मैले पालै पालो काम गरेँ।
हो हो हो।
त्यसो गर्दा मलाई ठ्याक्कै सम्झना त छैन यतिवटा भयो भन्न।
तर तपाईँले लागेको एउटा यो मोर्चा चाहिँ अविस्मरणीय छ भन्ने कुनै छ त दाइ?
एक दर्जन बढी मोर्चाहरू। नै अविस्मरणीय त यस्तो हुन्छ, केलाई अविस्मरणीय भन्ने मोर्चाका थुप्रै घटना, थुप्रै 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 घटना परिघटनाहरू हुन्छन्।
तपाईँले होइन, आफ्नो साथीहरू गुमाएको कुनै मोर्चा
अब त केलाई अविस्मरणीय भन्ने? म तपाईँलाई एउटा मोर्चाको सुनाउँछु। हामीले रेड गऱ्यौँ, निकै छोटो टाइममा हामीले पुलिस चौकी कब्जा गऱ्यौँ र घाइते प्रहरीहरूलाई त यहाँ प्रचार त अर्कै थियो, मार्छन् माओवादीहरूले आदि इत्यादि, तर हामी उपचार गरेर छोड्थ्यौँ। एकजना घाइते प्रहरी कस्तो फेला पर्यो चौकी कब्जा गरिसके पछाडि भने उहाँको घुँडोभन्दा मुनिको भाग थिएन,
पहिल्यैदेखि?
हात पनि थिएन। होइन, त्यो लडाइँको क्रममा उछिटिएको थियो, तर उहाँ जिउँदै हुनुहुन्थ्यो।
ए ए
हामीले तल ल्याएर ओढ्ने ओढाएर प्रारम्भिक उपचार, प्राथमिक उपचार गरेर राखेर हिँड्ने बेला भइसके पछाडि मैले भनेँ, के गर्छौ त, नलड भने मानेन। हामीले सुरुमै भनेका थियौँ नलड, हामीसँग माइकिङ गरिएको थियो, मानेनौ। अब हामी जाँदैछौँ, केही इच्छा छ भनेर मैले सोधेँ। तिनले मलाई के भने भने, सर खैनी खान पाइन्छ? जसको घुँडोभन्दा मुनि थिएन, हात दुइटै हात थिएन, उनलाई त्यति बेला खैनी खान मन लाग्यो। मैले खैनी निकालेँ र उहाँलाई खुवाइदिइराखेँ।
तपाईँ पनि खानुहुन्थ्यो फेरि?
म पनि खान्थेँ, तर त्यो पनि कमान्डरबाट लुकाएर, किनभने कमान्डरसँग त खैनी चुरोट खाने कुरा हुँदैन थियो।
हो हो।
मैले लुकाएर खैनी खुवाएँ हिँडेँ। अब त्यसलाई अविस्मरणीय भन्ने कि नभन्ने, त्यस्ता थुप्रै परिघटना।
तर त्यो पात्र पछि के भयो के थाहा छ त दाइ?
मैले पछि न्युज सुने, न्युजमा प्रहरीहरूको मृत्यु भएका प्रहरीहरूको काउन्ट यतिजना सङ्ख्यामा मृत्यु भयो भनेर जो समाचार सुने त्यो आधारमा भन्ने भने उहाँको डेथ भयो।
ए त्यही त।
यस्ता थुप्रै घटना, साथी काखमा ढलेका, के अरे तपाईँको बोल्दा बोल्दै ढलेका, यी लडाइँ त हो।
तपाईँ दुइटै फिल्डमा काम गर्नुभएको हिसाबले कुन चाहिँ कुरा अलि जटिल थियो जनयुद्धकालमा? सैन्य मोर्चा या सङ्गठनात्मक? अब फेरि सङ्गठनमा काम गर्नेले पनि त झोले झोले भन्दै लखेट्ने, एउटा झन् बढी चाहिँ लखेट्ने, झोल्याए झोल्याए भनेर, त्यसमा पनि हातमा केही छैन भनेपछि झनै लखेट्ने होइन?
अब दुवै कुरा जटिलै हुन्। लड्ने कुरा, मर्ने कुरा, मर्न जाने कुरा, सधैँ लड्न जाने कुरा, त्यो पनि नर्मल र सजिलो कुरा होइन। सङ्गठनमा बसेर जनतालाई सङ्गठित गर्ने कुरा, राजनीतिक काम गर्ने कुरा, त्यसको पनि समस्या अर्को थियो है। तपाईँले भन्नुभयो झोले भन्दै पुलिसले सेनाले देख्ने बित्तिकै तपाईँको ठाडै छोप्न आइपुग्थ्यो। मैले फाइट खेलेको छु सेनासँग। जति बेला म सिन्धुपाल्चोकको यता नवलपुर बेल्टमा काम गर्थेँ, म त्यति बेला त्यो एरियाको इन्चार्ज थिएँ।
ए त्यो हजुर,
भनेको झोले यिनीहरू सङ्गठक हुन् भने पछाडि त्यति बेलाको सैन्य शक्ति
कसरी फाइट खेल्नु पर्यो तपाईँले? केन्द्रित भएर लखेट्ने नि त्यति बेला त।
चाहिँ झ्यापै समात्न आइपुग्थ्यो।
हो हो। तर तपाईँसँग भेटेरै फाइट खेल्नुपर्ने स्थिति त फेरि त्यतिखेर त डेन्जर भयो नि दाइ।
यस्तो भयो, म त्यो दिन चाहिँ सिन्धुपाल्चोकको तिन घरे भन्छ, तिन घरेबाट नुहाइधुवाइ गरेर एकजना सानो भाइ हुनुहुन्थ्यो मसँग, उहाँ र म चाहिँ नवलपुर बजार, तपाईँले पनि सुन्नुभएको छ, नवलपुर क्रस गरेर अर्को एउटा पोइन्टमा जाँदै थियौँ।
हजुर।
दिउँसो बेलुका बेलुका साँझ साँझ पर्न लागेको थियो। म सिमसिम पानी जस्तो परिरहेको थियो। मैले बजार नजिकै पुगे पछाडि बेला बेलामा सेना चाहिँ त्यो बजार आउने अनि बाटो ढोक्ने र के अरे तपाईँको धरपकड गर्ने गरिरहन्थ्यो। म बजार नजिकै पुगिसके पछाडि त्यो सानो भाइलाई तपाईँको झोला मलाई दिनुहोस्, तपाईँ चाहिँ गएर हेरेर आउनुहोस् बजारको कन्डिसन के छ। त सानो भाइ मान्छे भयो, पत्तै नहाल्ने भयो, समातिहाल्दा देखिहाल्दा पनि भनेर पठाएँ।
हो हो।
उहाँ फर्केर आउनु, दाइ केही पनि छैन भनेर भन्नु। हामी सुइँ सुइँ गयौँ।
ए
मसँग त्यति बेला एउटा
उहाँ त्यो भाइको रिपोर्टको आधारमा
कटुवा पेस्तोल थियो। पुरानो बजार, दुवैपट्टि घरहरू। जब हामी बजारको बिच सेन्टर भागमा पुग्यौँ, मैले दायाँपट्टिको पसलमा हेरेको, मलाई सेनाले लगाएको बुट जस्तो लाग्यो। मैले अलि ध्यान दिएर हेरेँ, यो तेर्सो बेन्चीमा दुईपट्टि खुट्टा खसालेर केही सेनाहरू चाउचाउ खाएर बसिरहेको रहेछ।
बसिराख्या।
जब म चाहिँ उनीहरू भए ठाउँमै पुगेँ।
हो।
अगाडि हेरेको पिपलको रुख थियो एउटा, त्यो पिपलको रुखमा गजसम्म 10-15 जना सेनाहरू बसिराखेको, हामी दुई भाइ मात्रै छौँ।
हो।
म जब त्यो टेबलमा चाउचाउ खाइराखेको सेनाको नजिकै पुगेँ, म कतै भाग्ने ठाउँ छैन, दायाँ बायाँ लाग्ने ठाउँ छैन, कि सिधै अगाडि जानुपर्छ सेनाबाटै पुगिन्छ, कि फिर्ता हुनु पऱ्यो।
कि फिर्ता आउनु पर्यो।
फिर्ता हुँदा नि गोली लाग्छ, अगाडि बढ्दा पनि गोली लाग्छ,
फिर्ता हुन त चान्सै भने झन् शङ्का हुने भयो नि।
गिरफ्तार हुने त कुरै भएन।
हो।
तपाईँको म जब त्यो चाउचाउ खाइराखेको सेनाको नजिक पुगेँ, एउटा सेनाले ओए म अलिक कालो कालो छु वर्णको हिसाबले, पछाडि झोला बोकेको, त्यो दिन म नुहाइधुवाइ गरेर हिँडेको थिएँ, सुकिलो भएर। मलाई लाग्छ उसले मलाई कोही तराई मूलबाट आएको एउटा टिचर हो भन्ने ठाने, पहाडमा आएको पढाउन आएको टिचर हो भन्ने होइन, ए यता आइज भनेर
माओवादी भनेर चाहिँ होइन, जानु त पर्यो।
गइनँ म।
ए जानु होइन।
यता आइज यता आइज भनिसके पछाडि मेरो कम्मरमा पेस्तोल थियो, त्यो कटुवा पेस्तोल, त्यो स्वाट निकालेर तिनी भाइपट्टि ताकेँ। सैन्य भाषामा प्राउन पोजिसन भन्छ, गोली नलाग्नको लागि खास गरी भुइँमा सुत्ने, जसले गर्दा गोली लागिहाल्दैन। मैले जति बेला पेस्तोल ताकेँ, मैले कक गरेको पनि छैन, कटुवा पेस्तोल कक गर्नुपर्छ पड्काउनका निमित्त, मैले कक गरेको पनि छैन। मैले पेस्तोल ताक्ने र मसँग भएको भाइलाई भाग भाग भनेर भने, भाग कुद भनेर भने र पेस्तोल ताकेँ। उनीहरू प्राउन पोजिसनमा गए, त्यो बिचमा म कुदेँ। अलि अगाडि पुगे पछाडि देब्रेपट्टि एउटा सडक थियो, देब्रेपट्टि म हाम फालेँ।
ए
जब म एक कान्लो हाम फालेँ, फायरिङ सुरु भयो। यति धेरै फायरिङ भयो, तपाईँको रुख अन्धाधुन्द रुख, भाइ कता गयो मसँग हिँडिराखेको, म कता पुगेँ।
अन्धाधुन्द।
एउटा ठुलो सिमलीको झाल रहेछ। म फराल्दै जाँदा मैले त्यो पनि देखिनँ, म त पछाडि भिर्नी झोला थियो, म त्यो सिमलीको झालको बिचबाट फरालेछु।
हो। ए
झालले त मेरो झोलालाई झुन्ड्याइदियो, म झुन्ने कान्लो मुनि म झुन्ने, जति बेला गोली चलिराखेको छ चारैतिरबाट, तपाईँको झुन्ने र मैले झोला छोडिदिएँ।
त्यहीँ
म भुइँमा पुगेँ। म त्यसो हुँदै थियो, उठेर अब हिँड्नुपर्छ भन्ने लाग्दा लाग्दै मभन्दा माथि एउटा सेना आएर फराले। ऊ म माथि छ, म मुनि छु, उसको र मेरो छिना झपट चलिरहेको छ। यो तानातान हानाहान हुँदा गोदागोद हुँदा हुँदै सेनाको मोकामोकी भइरहेको छ।
मोकामोकीमा भयो।
सेनाको एसएलआर चाहिँ म घोप्टो परिरहेको छु, उसले मलाई थिचिरहेको छ। एसएलआरको टुप्पो चाहिँ मेरो पाखुरो मुनि रहेछ। अब यो टुप्पो त छोड्नु हुँदैन, किनभने यो टुप्पो छोड्यो भने त मलाई हिर्काइहाल्छ यसले भन्ने परेर म समातेर बसिरहेँ।
अँ। हो।
उसको र मेरो एउटा हातले फाइट परिरहेको, उसले मलाई हिर्काइरहेको छ, म उसलाई हिर्काइरहेको, कहिले ऊ माथि परिरहेको छ, कहिले म तल परिरहेको छु। त्यही बिचमा तपाईँको मेरो हातबाट खसेको पेस्तोल भेटाएँ एउटा हात। त्यति बेलाको भनेको त्यो सेन्स नआएको। मैले पेस्तोल कक गरेँ त थिइनँ पहिला ताक्दा, कक गरेँ अनि मैसँग फाइट खेलिराखेको सेनालाई हिर्काइराखेर पो म हिँड्नुपर्छ।
हो। हो।
मेरो बुद्धि भनेको सेन्सले आकस्मिक काम नगरेको।
हो, काम गरेन।
मैले पेस्तोल निकालेर माथि आकाशतिर पछाडि फायरिङ गरिराखेको सेनालाई फायरिङ गरेँ। त्यसलाई मैले त्यो फायरिङ गरेँ। त्यति बेलै लडबडिएर कहाँ के भयो, पेस्तोल भुइँमा गयो भनेको सेन्स पुरै छैन।
उहुँ।
मेरो हातमा एसएलआरको म्यागजिन आइपुगेछ,
ए।
कताबाट आयो थाहा छैन त्यो। मैले दुई कानलाई तल पुग्ने गरी हुत्याइदिएँ। अब त मैले त्यसले गोली हान्न सक्दैन।
हो।
अनि त्यही बिचमा त्यसलाई मैले एक कान्लो तल्लोपट्टि पछारिदिइराखेँ अनि विचार गरेँ अब कता भाग्ने, जता भागे नि गोली लाग्छ। एउटा कुइनेटो 50 मिटर जतिको कुइनेटो म कुदेर क्रस गरेँ भने म बाँच्न सक्छु भन्ने पऱ्यो।
भन्ने तपाईँलाई भयो अब।
म बारीको कान्लामुनि छु,
उहुँ।
बारीको कुनामा बसिरहेको छु, माथितिरबाट फायरिङ चलिरहेको, चारैतिरबाट फायरिङ, भाइ कहाँ गयो थाहा छैन, मसँग हिँडिराखेको। यो कुइनेटो क्रस गरेँ भने म बाँचेँ आज
उहुँ।
भन्ने पऱ्यो। अनि यसो फायरिङ अलिक पातलो भए बेला पारेर बुर्र कुदेँ।
त्यो कुइनेटो क्रस गरेर तल्लोपट्टि कान्ला पुगेँ। अनि यसो छामी हेरेँ, लाग्यो कि लागेन, कतै फायरिङ भइराखेको छ, कतै लागेको छैन, भाग केटा भने भाग्यो।
हो।
तल खरबारीमा दुईजना दाइ दिदी घाँस काटेर बस्नु भएको रहेछ।
अँ।
मलाई देखेर अचम्म मान्नुभयो, चिन्नु पनि हुन्थ्यो फेरि,
ए।
म दीपशिखा हो भनेर चिन्नुहुन्थ्यो। दाइ चुप लाग्नुहोस् है भनेर भन्यो। हस् बाबु हस् बाबु, दाइहरू पनि यहाँ नबस्नुहोस्, गोली चलिराखेको छ, तपाईँहरू यो तल तलबाट जानुहोस्, घर जानुहोस् भने म खरबारीबाट फुत्त चिप्लेको, करिब करिब 1 किलोमिटर जति तल
ए।
एउटा गाउँको कुलोमा गएर अड्केँ।
चिप्ली त चिप्ली त।
म बचेँ भने एकै लर्कोमा चिप्लेँ।
उम्,
त्यहाँबाट पारिपट्टि गाउँमा गएँ र गाउँका मान्छेहरूलाई बुझ्न पठाएँ, भाइ के भयो भने त्यो घटनामा भाइलाई गोली लाग्यो र मार्यो, भाइ शहीद हुनु।
उम्। ए। ए।
यस्ता थुप्रै घटना। एक दिन एम्बुस थापेर बसेको थिएँ त्यही इलाकामा, सेना कुन बाटो आउँछ होला भनेर हेरेर बसिरहेको थिएँ।
एमओस थाप्ने चाहिँ तपाईँ?
एम्बुस थाप्न लागेको, कुन बाटो आउँछ होला भनेर हेरेर डिला हेरेर बसेको, पछाडिबाट एउटा आएर ए भाइ ए भाइ भनेर ढाड कोट्यायो।
ए अँ। अँ। तपाईँ चाहिँ फेरि कुन बाटो आउँछ भनेर हेर्दै।
यसो म सेना कहाँबाट आउँछ भनेर हेर्दैछु, ए भाइ ए भाइ भनेर ढाड कोट्यायो। यसो हेरेको त सेना पो छ।
अँ।
त्यही हातले, जुन हातमा केही पनि थिएन, पैट गरेर एक हिर्काएर म कान्लो फरालेँ। त्यो दिन नि फायरिङ गर्यो, जोडले फायरिङ गर्यो, तर कोही पनि साथी परेन। हामीसँग 2 जना 3 जना महिला पनि हुनुहुन्थ्यो।
ए।
यस्ता थुप्रै
अँ, किनभने समय पनि लामो थियो नि त होइन?
अविस्मरणीय।
अब तपाईँ आफै प्रत्यक्ष सहभागी हुनुभएको आन्दोलन हो नि त त्यो जनयुद्ध होइन? तपाईँ त्यसको एकजना पात्र हो, जनयुद्ध लडेको। आफैलाई चाहिँ जनयुद्ध के हो, के थियो त्यो भन्ने लाग्छ तपाईँले आज आएर हेर्दाखेरि?
जनयुद्ध नेपालको विश्वको राजनीतिक परिघटनामा एक अनिवार्य र एक गौरवपूर्ण क्षण थियो।
नेपालको निम्ति त्यो अनिवार्य थियो?
मैले त एउटा किताब लेखेको छु, रात फुलेको याम।
हो।
त्यो रात फुलेको समय थियो। त्यो व्यवस्था परिवर्तनका निमित्त, त्यो उत्पीडित उत्पीडनमा परेका मानिसहरूको वर्गोत्थानका निमित्त त्यो चाहिँ एउटा स्वर्णिम काल थियो। त्यो प्रति जति सम्झे पनि अहिले गर्व लाग्छ। यो समयभन्दा त्यही समय ठिक थियो।
तपाईँलाई जनयुद्ध लडे बापत रिग्रेट त छैन नि त होइन?
मलाई केही पनि छैन। म गर्वका साथ जहाँ गएर पनि म जनयुद्धप्रति गर्व गर्छु। मैले बेला बेला भन्ने पनि गरेको छु।
तर
त्यो हाम्रो पुस्ताले लड्न पायो, त्यो अब आउने पुस्ताले त्यही लडाइँ लड्न पाउँदैन। त्योभन्दा अघिल्लो पुस्ताले नि पाएन। अहिलेको राजनीतिमा मानिसहरूले कहिलेकाहीँ भन्छन् नि, बुद्धजी के पायो भनेर।
तर
प्राप्त गर्ने भने के हो? धन हो। प्राप्त गर्ने भने के हो? पुँजी हो। प्राप्त गर्ने भने के हो? सुख भोग हो? होइन। प्राप्ति भनेको यो सबैले प्राप्त गरेको छ। सुख भोग धन दौलत, आम जिन्दगी त सबले प्राप्त गरेको।
जनरल लाइफमै आउँछ नि त्यो कुराहरू।
जनरल कुरा हो। प्राप्ति त त्यो हो जो बिरलै प्राप्त हुन्छ। अहिले मान्छेहरूले भन्छन् के पायो, त्यो कसैले पाउँदै पाउँदैन। हामीले जे पायौँ त्यो लड्ने अवसर छ नि, जनताका निमित्त लड्ने अवसर, कुनै स्वार्थ थिएन।
व्यक्तिगत कुरा भन्ने हो भने आफ्नो बेचेर पार्टीलाई दिएर हिँड्ने समय थियो नि त त्यो त, मर्न त्यो पनि।
मर्न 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 हिँडेको, एकछिन बुद्धजी, मर्न हिँडेको मान्छेसँग कुनै स्वार्थ हुन्थ्यो?
तर त
त्यो जे अवसर प्राप्त भयो नि, त्योभन्दा धेरै के चाहियो?
त्यो कसैले पनि प्राप्त गर्दैन।
मर्न हिँड्न पाउने अवसर नै त्यो आफैमा ठुलो कुरा हो।
हामी लड्नेहरू, हामी लड्न हिँड्नेहरू बाहेक त अरूले प्राप्तै गरेन, त्योभन्दा ठुलो के चाहियो र? अहिले खिसीटिउरी गर्छन् नि, के पाइस् लडेर? त्यो लड्ने कुरा नै पायौँ नि त, प्राप्त गऱ्यौँ नि त।
तर त्यो कुराले जिन्दगी चल्छ त?
त्यो अहिले अरूले लड्न पाउँछ?
पाउँदैन, तर जीविको चल्छ त।
कसरी चलाउने? राउटेहरूले पनि जिन्दगी चलाएकै छन्। बुद्धजी, के हो जिन्दगी?
होइन, मैले भन्न खोजेँ, मैले खाना त पुग्नु पर्यो होला।
चल्ने भनेको के हो? त्यही मैले त्यही भन्दैछु, के खाने? काठमाडौँमा 15 रुपियाँको चिया छ, 15,000को नि चिया छ।
कुन चाहिँ खाने, कुन चिया खाने
दुनोट चियामा दुनोट चोपेर नि ब्रेकफास्ट हुन्छ।
हो।
5 स्टार होटलमा गएर 10,000 तिरेर खाएको नि ब्रेकफास्टै हुन्छ। तपाईँले चाहेको के हो?
तर
मकै भुटेर तपाईँ काभ्रे, म सिन्धुपाल्चोक, मकैको एक घान मकै खाँदा ब्रेकफास्ट त हुन्थ्यो नि त। खाने के, प्राप्त गर्ने के, यही होला नि त। त्यो अवसर जनयुद्धले दिएको त्यो अवसर हामीले भन्दा बाहेक कसैले प्राप्त गरे, हामी लड्नेहरूले भन्दा बाहेक। अब हाम्रो छोराहरूले त्यो अवसर प्राप्त गर्न सक्दैन, इतिहासमै सक्दैन। त्योभन्दा बढी के चाहियो?
त्यो एउटा पक्ष छँदैछ, तर चाहिँ तपाईँ त्यो युद्ध लडेको एकजना पात्रको हिसाबले पनि मैले अघिदेखि नै भनिराखेको छु कि सोध्दै पनि छु, तपाईँ अहिले यो विषयमा गर्व गरेर गर्वका साथै म भन्छु भनिरहन्छु भनेको पनि छु भन्नुभयो। तर त्यो एउटा हिंसा थियो, 17,000 जना तपाईँहरूले मारेर एउटा पाप गर्नुभयो। त्यो पाप तपाईँहरूले कुनै पनि मूल्यमा पखाल्न सक्नुहुन्न भनेर आरोप चाहिँ फेरि तपाईँहरूमाथि लागेको छ। त्यो चाहिँ मैले भने होइन क्या, तपाईँ आफैले हेरिरहनु भएको छ नि त। त्यस्तो लाग्दैन घरिघरि त पापै गर्यो कि क्या हो?
लाग्दैन।
त्यो के थियो तपाईँहरूलाई?
सङ्घर्ष, आन्दोलन, लडाइँमा रगत बग्छ, त्यो विश्वको इतिहास हो। त्यसो भने महाभारत किन भएको थियो? मलाई हिन्दूवादीहरूले भनौँ, हिन्दू धर्मप्रति जो आस्था राख्नुहुन्छ, महाभारत किन भयो? महाभारतको लडाइँ हिंसा थियो भने माओवादी जनयुद्ध पनि हिंसा हो। महाभारतको लडाइँ न्यायका लागि थियो भने माओवादी जनयुद्ध पनि न्यायका लागि थियो। हामी कुरा फेर्छौँ के बुद्धजी?
होइन, यो जनयुद्ध त हिंसा हो भनेर त अहिलेको प्रधानमन्त्रीले चाहिँ सार्वजनिक रूपमा भन्नुभएको छ।
होइन, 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 होइन। म तपाईँसँग
संसदमा यो विषयमा तपाईँको पार्टी र नेकपा एमालेका सांसदहरू बिचमा झगडा पनि भयो होइन? उहाँहरूले त स्थापित गरिरहनु भएको छ नि त, हिंसा थियो, बम पड्काउने, के के गर्ने कसो गर्ने, त्यो हिंसै हो। त्यो हिंसा गर्ने पात्र चाहिँ फेरि तपाईँहरू हो भनेर त उहाँहरूले त भनिरहनु भएको छ नि त।
त्यो उहाँहरूको कर्तव्य हो। उहाँहरूले जो सक्नु भएन, हामीले इतिहास बदलिदियौँ। नबदल्नेहरूले, पराजितहरूले, हुतियाराहरूले गर्ने तर्क हो। हामी बहादुरहरूले इतिहास बदलेर आएका हौँ। त्यसैले पराजितहरू, हुतियाराहरूले भुक्ने ठाउँ पाउँदा भुक्ने गर्छन्। मेरो केही भन्नु छैन। बाटोमा भुक्ने कुकुरले टोक्दैन भन्छन् नि। सबभन्दा डर छेरुवा भुक्ने हो, चिच्याउने हो। डरायो भने मान्छे चिच्याउँछ, कराउँछ, बहादुर बोल्दैन। त्यसैले हिंसा होइन। त्यो हिजो पनि थियो। अधिकार प्राप्तिका लागि लडाइँ मानव सभ्यतासँग जोडिएको लडाइँ हो। हामीले धार्मिक कोणबाट हेऱ्यौँ भने पनि त्यो लडाइँ देख्छौँ, हामीले राजनीतिक कोणबाट हेऱ्यौँ भने पनि त्यो लडाइँ देख्छौँ, हामीले सामाजिक कोणबाट हेऱ्यौँ भने पनि त्यो लडाइँ देख्छौँ। त्यसो भने पृथ्वीनारायण शाहले एकीकरणको ताका गरेको लडाइँलाई के भन्ने? हिंसा भन्ने हो? भन्ने कि नभन्ने?
त्यो त नेपालको एकीकरणको निम्ति गरेको भनेर,
हामीले नि गणतन्त्रको निमित्त लडेको।
तर गणतन्त्र तपाईँहरूले ल्याइदिएको भन्ने कुरै मान्नुहुन्न नि त उहाँहरूले त, फेरि यो पनि छ नि,
उहाँहरूले मान्नु र नमान्नुसँग सम्बन्ध छैन।
यसको सम्बन्ध छैन।
यो त इतिहास आजभन्दा 50 वर्ष पछाडिको पुस्ताले, आजभन्दा 50 वर्ष पछाडि अगाडि नेपालमा के भएको थियो भनेर इतिहास पढ्ला नि।
के गरी जनयुद्ध के अरे यो गणतन्त्र आएको?
त्यति बेला अहिले भोग्ने केपी शर्मा ओलीहरू कतै देखिन्न, त्यहाँ त देखिने हामी हौँ, पुष्पकमल दाहाल, प्रचण्ड हो। इतिहास त कसैले मेट्न सक्दैन नि।
तर तपाईँहरूले जनयुद्ध लड्दै गर्दाखेरि जे भनेर लड्नु भएको थियो नि,
त्यसैले यसो नै, यसो नै, नै, यसो होइन, यसो होइन हो। कुरा के भन्दाखेरि चाहिँ जोसँग जे संयन्त्र छ त्यो प्रयोग गर्छ। मेरो कुरा बुझ्नुभयो नि?
अलिकति क्लियर पार्नु नि यसलाई।
रसियाले युक्रेनमाथिको आक्रमण हिंसा भनिराखेको छ पुँजीवादी कोणबाट, अनि इजरायलले हमास विरुद्ध गरेको आक्रमण चाहिँ आक्रमण होइन। एउटा देशले तिनवटा देशमा एट्याक गरिरहेको छ।
हो, त्यहाँ त फेरि त्यही त मैले तपाईँलाई फेरि होइन, म नेपालै कन्टेस्टमा ल्याउँछु क्या तपाईँलाई।
म नै मैले जोड्दै त्यहीँ थिएँ बुद्धजी। त्यसैले परिभाषा जोसँग जे संयन्त्र छ त्यो प्रयोग गरेर परिभाषा लगाउने,
आफू अनुकूलताको परिभाषा गर्ने भनौँ न होइन।
परिभाषा लगाउने।
तर जनयुद्ध पनि तपाईँले जे भनेर लड्नुभयो त्यो भयो त,
म तपाईँलाई भयो बुद्धजी, तपाईँलाई घर बनाइदिन्छु भनेको थियो र मैले
तर नेपाली जनतालाई त के सपना बाँड्नु भएको थियो नि त तपाईँहरूले?
म त्यही भन्दैछु त, तपाईँलाई घर बनाइदिन्छु भनेको थियो,
यो प्रश्न घरको मात्रै होइन होला।
तपाईँलाई जग्गा किनिदिन्छु भनेको थियो, तपाईँलाई विदेश पठाइदिन्छु भनेको थियो, तपाईँलाई जागिर लगाइदिन्छु भनेको थियो। थिएन, तमाम कुरा केही पनि थिएन। व्यवस्था बदल्नका निमित्त लड्ने हो, प्राप्त हुने मृत्यु हो।
उपलब्धि भनौँ भने मृत्यु प्राप्त हुने कुरा थियो होइन।
तिमी मर्न सक्छौ, तिम्रो अन्तिम परिणाम भने तिमी मर्ने हौ, लड्न हौ। केका लागि? आउँदो पुस्ताका लागि, नयाँ नेपालका लागि। राज्य व्यवस्था एकत्रित छ, सामन्तवादी छ र मुठीभर मानिसहरूका मुठीभित्र कब्जामा राज्य छ।
कब्जामा छ,
त्यो राज्य जनता कहाँ फर्काउने?
फर्क्यो जनता कहाँ?
फर्क्यो। एकछिन बुद्धजी, तपाईँले मलाई क्वेसन गर्नु को मैले बुझिसकेँ।
प्लिज,
फर्क्यो, हामीले जहाँ फर्काउने भन्यो त्यहीँ फर्क्यो,
जे कल्पना थियो त्यहाँ छ।
पुग्यो, त्यहीँ पुग्यो नि त। सत्ता जनताको हातमा, तपाईँ काकाबाबु छोराको हातमा, तपाईँ माइलोबाबु छोराको हातमा, तपाईँको दिदीको हातमा, तपाईँको दाईको हातमा, दलित उत्पीडित वर्गको हातमा।
जनताको हातमा।
मैले बारम्बार भन्ने गरेको छु, अहिले 15,000 यो देशका महिलाले सत्ता सञ्चालन गरिरहेका छन्। एउटा वडामा 2 जना महिला, 6,743वटा वडा। एकछिन, दलितको छोरो, मैले बारम्बार भनेको छु बुद्धजी, मेरो बाउले त्यो दलितलाई आँगना राखेर, आँगना अनि पल्लो छेउमा राखेर भाषण दिन्थे। त्यो दलितको छोरो हो, त्यो दलितको छोरो आज वडा अध्यक्षको कुर्सीमा छ। मेरो बाउ जाँदा आँगनाको डिलको पल्लो छेउमा राखेर भाषण दिने दलितको छोरालाई नमस्ते नगरिकन मेरो बाबु काम हुँदैन। यो व्यवस्था हामीले ल्याएको हो, त्यहीँ दिने भने हो नि त। जो उत्पीडित छ उसलाई सत्ताको अधिकार दिने भनेको हो नि त। हामीले त्यहाँ व्यवस्था पुर्यायौँ। महिलाको हातमा छ, दलितको हातमा छ, उत्पीडित वर्गको हातमा छ, जाति जनजातिको हातमा छ। हामीले दिन्छु भनेको त अधिकार त हो। खैर म समीक्षा गरौँला बुद्धजी, समीक्षा गरौँला, माओवादीका बारेमा समीक्षा गरौँला, केही फरक परेन। हाम्रा केही कमी कमजोरीहरू भएका छन्, तर उनले भने जस्तो होइन। हामीले अधिकार दिने भनेको, अधिकारका लागि लड्ने भनेको, त्यो अधिकार आयो। त्यो अधिकार, यो अधिकार प्रयोग चाहिँ कसरी भयो, यो अर्को सेकेन्डरी क्वेसन हो, यसको बारेमा बाँकी नै छ। त्यो कसको हातमा गयो? विद्या भण्डारी दुई दुईचोटि यो देशको राष्ट्रपति हुनु। हामी लड्दै गर्दा हामीले बगेको रगत, हामीले बगाएको रगत गरिब दिनदुखीका छोराछोरीले जनयुद्धमा बगाएको रगतलाई महिलाहरूको रजस्वलो हुँदाखेरि बगेको रगत जस्तै हो भन्ने विद्या भण्डारीहरू दुईचोटि राष्ट्रपति भए।
तर त्यो पनि तपाईँहरूको पार्टीको समर्थनमा।
हो त,
त्यो कुरामा त पछुतो होइन, पछुतो त हो।
लाज मान्नु नै छैन, नै लाज मान्नु नै छैन बुद्धजी। हामीले यो व्यवस्थालाई, यो संविधान एकछिन
यसको प्रयोग चाहिँ कतै कतै मिस भयो भन्न खोज्नुभयो तपाईँले।
हो, जस्तो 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 महिलालाई बनाउनु
जस्तो तपाईँले लडेर ल्याएको गणतन्त्रमा विद्या भण्डारीलाई राष्ट्रपति बनाउनु थिएन, महिलाको नाममा विद्या भण्डारीलाई बनाउनु थिएन,
थियो। यो देशमा कुनै बेला राष्ट्रपति महिला, सभामुख महिला, प्रधान न्यायाधीश महिला, यो हामीले लडेर ल्याएको व्यवस्था हो।
प्रधान न्यायाधीश महिला।
अब एकछिन है बुद्धजी, म तपाईँलाई यहीँ जान्छु। पात्रको आए हो, यहाँ तपाईँले मेरो आलोचना गर्न सक्नुहुन्छ। जो हिजो यो व्यवस्थाका विरुद्धमा थिए तिनै आइपुगे,
त्यसमा त तपाईँको पनि चित्त बुझेको छैन नि त।
बुझ्दैन। तिनलाई ल्याइदिएको व्यवस्था होइन। हामीले ल्याएको त सबभन्दा तल्लो वर्गको राष्ट्रपति हुनु पुगोस् भने हो नि, सबभन्दा तल्लो वर्गको मान्छे प्रधानमन्त्री होस् भने हो नि, सिंहदरबार तिनको हातमा होस् भने हो नि।
हो हो,
हो, यहाँनिर म तपाईँलाई बताउँछु, हामीले भनेको जस्तै गर्नलाई हामीले कब्जा गरेर जित्न सकेनौँ। प्रष्ट कुरा के बुद्ध,
64मा त करिब करिब कब्जा त कब्जै थियो नि दाइ तपाईँहरूको।
यस्तो राजनीतिक तर्क नगर्नुहोस् न।
कब्जा भनेको अफगानिस्तानको स्टाइलको त हुन सम्भव थिएन नि नेपालमा,
कब्जा, राज्य कब्जा नै, राज्य कब्जा गर्न सकिएन,
तर लक्ष्य त थियो
लक्ष्य थियो, कब्जा गर्न सकिएन।
त्यो। तर कब्जा भएको भए त तपाईँले जे पात्रमा पनि त आज चित्त दुखाउनु पर्ने स्थिति हुँदैन थियो।
एकछिन एकछिन हुँदैन थियो, त्यही त भने त। अहिले भन्छ नि माओवादीले कब्जा गर्न थरेको थियो भने, कब्जा गर्नै खोज्या हो कि, सकिएन, ढाँट्नु नै छैन नि।
के मिस्टेक भयो त दाइ?
राज्य कब्जा गर्न खोज्या हो, राज्य कब्जा गर्न खोज्या हो,
कब्जा गर्न किन सकिएन त? खास कुरा चाहिँ त्यो होइन।
कब्जा गरेर जनताको हातमा सिंहदरबार बुझाइदिन खोज्या हो।
त्यो पनि माओवादीले एकल सरकार आफ्नै मात्रै बनाएर कहाँ मिस्टेक भयो त तपाईँहरूको?
हो हो, एकछिन है, एकछिन है, सकिएन। नसके पछाडि सम्झौता गर्नुपर्ने भयो,
7 बुदामा
सम्झौता गरियो। सम्झौता गर्दाखेरि सम्झौता गरिसके पछाडि त आफ्ना मात्रै कुरा लागु हुँदैनन्,
दुवै पक्षको नि भयो, जो जो पक्ष छन्
अर्को पक्षको नि, अर्को पक्षसँग यो एग्रिमेन्टको संविधान हो,
अहिलेको संविधान।
सम्झौताको संविधान हो। जति बेला यो संविधान जारी हुँदा त अझ हामी कमजोर भइसकेका थियौँ। सम्झौताको संविधानमा चुनावी व्यवस्था के भयो भन्दाखेरि अहिले तपाईँ हामीले छलफल गऱ्यौँ नि, त्यो आउँदै नआओस् भनेको पात्र फेरि आयो।
जुन चिजप्रति जनताको निराशा या माओवादी आफैले पनि त्यो चिजप्रति इन्ट्रेस्ट छैन, तर त्यो चिज आइदियो।
हो हो आयो। यहाँ अहिले भन्छन् नि यो व्यवस्था भ्रष्टाचार भयो, सुशासन भएन।
हो,
भ्रष्टाचार गरे चाहिँ कसले? वडामा तपाईँ काको छोरो छ, पालिकामा तपाईँको सानो बाबु छोरो छ। बुद्धजी, तर्क कुरो र कुलो
जता लगे पनि हुन्छ।
जता लगे पनि हुन्छ, तर सार कुरा के हो भने मानिसहरूको सोच्ने तरिकामाथि हस्तक्षेप नगरिकन, काम नगरिकन परिवर्तन चाहिँ अप्ठ्यारो कुरा रहेछ बुद्धजी।
भन्न खोज्नु भएको त्यो तपाईँको सोच अनुसार अरूको सोच हुन्छ भन्ने त भएन नि त, फेरि हुनुपर्छ भन्ने पनि होइन।
नै म त्यही भन्दैछु।
म तपाईँले
एउटा मान्छे, म तपाईँलाई सामाजिक चेतना स्तरको कुरा गर्छु, एउटा सानो उदाहरण दिन्छु है बुद्धजी।
प्लिज दाइ।
अलि अगाडि पाठशाला नेपालले एउटा कार्यक्रम आयोजना गरेको थियो प्रज्ञा भवन। म पनि निम्तालु थिएँ, गएको थिएँ। पुग्दा बस्ने ठाउँ रहन्छ,
खचाखच।
बस्ने ठाउँै छैन। म त फर्कन खोज्दै थिएँ। मलाई एकजना आयोजक साथीले फेला पार्नुभयो बाटामा फर्काउँदै गर्दा हलको बाहिर। म हलमा बाहिर लबीमा अलपत्र परेर बसेको थिएँ। म यो देशका बुद्धिजीवीहरू चिन्छु, व्यवसायीहरू चिन्छु, राजनीतिज्ञहरू चिन्छु। त्यो हलमा यो देश थियो, लेखकहरू थिए, साहित्यकारहरू थिए, प्रधानमन्त्रीदेखि लिएर सबै थिए, राष्ट्रपति पनि हुनुहुन्थ्यो, देशै थियो, विश्लेषकहरू थिए,
देशै थिए भनौँ न। गन्ने मान्ने सबै,
गण्यमान्य सबै थिए। म त्यो लबीमा बसेर हेरिरहेको थिएँ। कोही छोरीको हात समातेर हलभित्र छिर्दै थिए, कोही छोराको हात समातेर हलभित्र छिर्दै थिए, कोही बुढीको हात समातेर हलभित्र छिर्दै थिए। मैले आयोजकलाई सोधेँ, यो किन यस्तो भद्रगोल भएको कार्यक्रम? सर, एकजनालाई बोलाएको परिवार परिवारै आइदिनु भयो।
निम्तो एकजना नै थियो।
हामी प्रचण्डलाई नातावादी भन्छौँ नि, हामी केपी ओलीलाई नातावादी भन्छौँ नि, हामी शेरबहादुरलाई नातावादी भन्छौँ नि, बुद्धजी
हो, परिवारवादी, नातावादी।
परिवारवादी। अनि त्यो हलमा निम्तै नगरेको ठाउँमा छोरीको हात समातेर जाने त्यो लठुवा, त्यो लेखक, त्यो बुद्धिजीवी, त्यो साहित्यकार, त्यो मन्त्री, त्यो ठुल्ठुला विश्लेषक मञ्चमा आयो भने ठुलो कुरा गर्छ, पत्रकार, सेना प्रहरीका कर्मचारीका हाकिम, तिनलाई त्यहाँ श्रीमती लिएर जानु भनेर कसले भने? तिनलाई त्यहाँ छोराछोरी लिएर जानु भनेर कसले भनेको? उनी एउटा कार्यक्रममा जाँदा त आफ्ना सन्तान बोकेर जाँदा रहेछन्। अनि तिनै के भन्दैछन् भने राजनीतिमा लागेका प्रचण्ड, ओली, देउवाहरूलाई जिन्दगीभर राजनीतिमा साथ दिएर हिँडेका छोराछोरी किन लिएर गयो भनेर क्वेसन गर्छन्। तिनलाई लाज हुनु पर्दैन?
मतलब चाहिँ आफूले गर्दा ठिक।
काठमाडौँका धनाढ्यहरू, सहरका धनाढ्यहरू, गाउँका धनाढ्यहरू, नेताका छोराछोरी महँगा स्कुलमा पढे। अहिले सरकारी स्कुलहरू सुदृढ छन्, राम्रा भएका छन्। त्यहाँ पढ्न को कहाँ जाँदैछ भन्दाखेरि तिनका घरमा काम गर्न राखेको मान्छे हो। तिनले फी तिर्न सक्दैन। जसलाई डोनेसनमा पढाउनु, स्कलरसिपमा।
हो।
मैले तपाईँलाई बुद्धजी के बताउन खोजेको भने हाम्रो आम मानसिकतामाथि काम नगरेसम्म, सोच्ने तरिकामाथि काम नगरेसम्म यो त यस्तै हो नि। यसलाई यहाँ काम गर्ने दुईवटा तरिका छ। एउटा तरिका स्टार्टअप, स्कुल शिक्षालाई सुधार्ने कुरा,
विद्यालय शिक्षाबाटै सोच्ने तरिकामा क्रमभङ्गता ल्याउने।
सोच्ने तरिकामा बदलाव ल्याउने कुरा। यो हाम्रो जेनेरेसनले त आउँदैन, यो बदलिँदैन। स्कुलमा गयो, कहाँनिर हो डोनेसन पाइने त्यता खोजेको छ, ट्राफिक कहाँ गयो, लाइन कसरी मिच्ने त्यो खोजेको छ।
चिनिया मान्छे को छ?
पावर हो नि, पावर हो नि सबैको। घरमा लाइसेन्स आउँछ, तर यातायात कार्यालयमा लाखौँ लाइसेन्सहरू प्रिन्ट भएको छ। एउटा यो बदल्ने स्कुलबाट हो, प्रारम्भिक शिक्षा त्यहाँबाट हो।
र अर्को बदल्ने तरिका भने डिक्टेट हो। हामी कहाँ डिक्टेट अहिले सम्भावना छैन।
कसैले कसैले मान्ने स्थिति नै छैन नि त।
गर्छस् भने गर, गर्छस् भने गर, गर्दैनस् भने छैन।
त्यो भनेर मान्ने स्थिति छैन अहिले।
डिक्टेट गर्ने एउटा अवस्था।
हो,
अर्को अवस्था भनेको स्कुलबाट हामीले ग्रुमिङ गरेर ल्याउने कुरो।
ग्रुमिङ गरेर ल्याउनु।
स्कुल पढ्ने बच्चालाई अहिले हामी विदेश जान, विदेश गए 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 भनेर जो जो हामी चिच्याइराखेका छौँ नि, 7बाट 8 कक्षा पुगे पछाडि छोरोलाई छोरीलाई विदेश पठाउने तयारी गरेर बसेको हुन्छ बाउ। अनि त्यही दिनभरि फेसबुकमा देश खाली हुन लाग्यो, रित्तिन लाग्यो भनेर गफ दिएर बसिरहेको हुन्छ। त्यसैले यो सोच बदल्ने कुरा।
ठिक छ, यसमा म तपाईँलाई अर्को केमा लान चाहन्छु भने जस्तो तपाईँहरूले जनयुद्ध लड्दै गर्दाको पुस्ता जो जीवित थिए, तपाईँहरूको उमेर समूहको, तपाईँहरूभन्दा पाका जो आज पनि जीवित हुनुहुन्छ, उहाँहरूले जो तपाईँहरूको एगेन्स्टमा रहनुभयो नि जनयुद्धको, उनले यो जनयुद्धलाई मन पराउने कुरै भएन आज पर्यन्त। तर जनयुद्धपछि शान्ति प्रक्रियापछि जो जन्मे, 84मा जन्मेकै मान्छे जो मतदाता हुँदैछन्, त्यसपछि त त्यतिखेर 17, 16, 15, 14 जति सबै भइगए, उनलाई पनि त जनयुद्धबारे तपाईँले बुझाउन सक्नु भएन नि त।
हो, मैले अघि भने नि, मान्छे के पढेर हुर्कन्छ, के सिकेर आउँछ। जनयुद्ध मात्रै कुरा छोड्नु न, पञ्चायती व्यवस्था पछाडि भएका राजनीतिक कोर्सहरूको बारेमा हाम्रा बच्चाहरूलाई थाहै छैन।
त्यो त बरु किताबमा पढ्न पाइन्छ क्या।
नै पाइँदैन के। 46 सालको आन्दोलन तपाईँले कहाँ पढ्नुहुन्छ छ? पहिलो जनआन्दोलन, 62-63 जनआन्दोलन कहीँ छ? जनयुद्ध पनि भयो, मधेस आन्दोलन नै भयो। हामीले त्यसबारेमा हाम्रो पुस्तालाई बताइरहेका छौँ कि छैन? एकजना सांसद तोसीमा कार्की बहिनी स्कुल पढिन्, डाक्टर भइन्, राजनीतिमा आइन्,
सांसद भयो नि, मन्त्री पनि हुनु भइसक्यो उहाँ।
सांसद भइन्, मन्त्री नि हो। उहाँहरूले 17,001 भनेर लेखिदिनु। उहाँलाई जनयुद्ध हिस्ट्रीबारे थाहा छ? म तोसीमा बहिनीलाई मसँग आएर कुरा गर्नुहोस्, म खुल्ला चुनौती दिन्छु, तपाईँले कति जान्नुहुन्छ जनयुद्धको बारेमा? जब जान्नु भएको छैन भने बोल्नु किन हुन्छ? तपाईँलाई त्यसबारेमा थाहा छैन भने। त्यसैले अहिलेको पुस्ता बुद्धजी, अहिलेको पुस्ता कान नछामिकन
काको पछि दौडिन्छ।
कागको पछि दौडिरहेको पुस्ता हो।
तपाईँले
सबै होइन नै,
चाहिँ सिम्बोलिक होइन, मैले तपाईँले सिम्बोलिक, ठिक छ, तपाईँले सिम्बोलिक नाम पनि लिनुभयो नि त, एकजना मान्यको तोसीमा कार्कीको नामै लिनुभयो।
मैले सबैलाई भनिनँ। हो हो हो, उहाँलाई नेपालको राजनीतिक हिस्ट्रीबारे उहाँले कति पढ्नु भएको छ?
उहाँ एउटा, मैले
जनयुद्धबारे मात्रै होइन। अनि यो परिवर्तन चाहिँ उहाँले ल्याएको हो त।
उहाँले 17,001 लेखेको प्ले कार्ड
बरु रविजीले के भन्नुभयो भने ती महान राजनीतिक परिवर्तनहरूमा हामीले काम गर्न सकेनौँ, हामी पछि आयौँ भन्नुभयो नि, त्यो इमान्दारिता हो। तोसीमाजीले पनि त्यति भन्नुपर्छ।
होइन, तपाईँले भन्न चाहिँ त्यो पुस्ताले के भन्न चाहिँ खोज्नु भएको क्या?
मैले
तोसीमा कार्कीको पुस्तालाई तपाईँ के भन्न खोज्नु भएको जसले यो जनयुद्धलाई 17,001 को एउटा प्ले कार्ड बोकेर
मैले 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 भन्न खोजेको कुरा के हो भनेदेखि अहिलेको पुस्ताले नेपालको राजनीतिक इतिहासका बारेमा
बुझ्दैनन्?
अध्ययन गर्नुपर्छ। यो पुस्ताले मलाई लाग्छ गर्दैन,
हाहुवाला पुस्ता हो यो
तर अबको 10 वर्ष पछाडि त योभन्दा पछिल्लो आउने पुस्ता चाहिँ फरक पुस्ता हुन्छ।
होइन। जब तपाईँहरू नै जीवित हुँदाखेरि यस्तो स्थिति छ भने त्यतिखेर त के हुन्छ?
नै त्यतातिर जान छोडिदिनुहोस् न। अनि के अरे पृथ्वी गोलो छ भनेर अहिले दुनियाँले पत्याएन नि त। हिजो पृथ्वी गोलो छ भन्दा बेवकुफ भन्नेहरू थिए नि त।
त्यसमा पनि डिबेट हुन्थ्यो होइन?
नेपालको राजनीतिक हिस्ट्रीका बारेमा
तपाईँहरूको पनि कमजोरी कोट्याउँछु कि म यहाँ त अस्ति हेरेको शान्ति प्रक्रिया।
नै तपाईँलाई मैले अस्ति राजेश पायल राईको एउटा इन्टरभ्यू हेरेको थिएँ। जनयुद्धकालमा राजेश पायल राईको बुवा चाहिँ राप्रपामा हुनुहुँदो रहेछ। तपाईँ नै अपडेट हुनुहोस्, राप्रपामा हुनुहुँदो रहेछ। उहाँको घरमा चाहिँ त्यति बेला माओवादीले कारवाही गरेर
राजेश पायल राईको घरमा।
हो। उहाँले अस्ति जनयुद्धको बारे उहाँले बोल्दै हुनुहुन्थ्यो। जो बोल्न चाहन्छ, जसले इतिहास के अरे तपाईँको पढ्नुपर्छ भन्ने लाग्छ, त्यसले त गलत हो भन्नै सक्दैन, पढिसके पछाडि, बुझिसके पछाडि। अब हाम्रा पनि कमजोरीहरू भए, हामीले नयाँ पुस्ता
मैले तपाईँले कहाँ लानु, तपाईँ शान्ति प्रक्रियापछि शिक्षा मन्त्रालयको बागडोर तपाईँको पार्टीले सम्हालेको क्या? अब तपाईँले यो
अलिक टेक्निकल कुरा नगर्नुहोस् बुद्धजी।
होइन, यो कुरा तपाईँले भन्नै पर्ने भयो।
शिक्षा मन्त्रालय नै, शिक्षा मन्त्रालय
तपाईँ त्यो एउटा कोर्स जनयुद्धको विषयमा किताबमा राख्नुपर्छ भनेर तपाईँहरूले भन्न नसक्ने या त्यतिखेरको
यो अलि नै हामीले सधैँ यो कुरा गऱ्यौँ, अलिक टेक्निकल विषय मात्रै सोध्नु भएन। जस्तो शिक्षा मन्त्रीले चाहँदा मात्रै नेपालको शैक्षिक कोर्स चेन्ज हुन्छ त?
हुन्छ, हुने समय पनि थियो माओवादीको निम्ति।
हुँदैन थियो।
माओवादीको निम्ति त दाइ कुनै बेला अनुकूल समय पनि थियो नि भन्न खोजेको क्या मैले।
शिक्षा नै हो, नै शिक्षा आयोगहरू छन् हामी कहाँ।
जति छन् शिक्षा आयोग, पाठ्यक्रम विकास केन्द्र जति भन्नुहुन्छ त्यो त शिक्षा मन्त्रालयको मातहतमा रहने भयो नि त।
शिक्षा एकछिन, नै एकछिन सुन्नु न। जबरजस्ती त त्यहाँ हुँदैन थियो नि, यो व्यवस्थामा हुँदैन नि। हिजो जनयुद्धमा जनअदालतले सुनाएको फैसला जस्तो हो र हाम्रो शिक्षाको शैक्षिक नीति निर्माणकर्ताहरू रियाक्सनरी वर्गका छन् भनेर भन्दाखेरि मलाई गाली त आउला, के फरक पर्छ। हाम्रा नीति निर्माण तहका हाम्रा मानिसहरू चाहिँ यो गणतन्त्र खासै नरुचाउने मानिसहरू छन्। अहिले त्यही भन्यो भने कब्जा गर्न सकिएन राज्य भनेर। तपाईँ कर्मचारी संयन्त्रको उपल्लो निकाय हेर्नुहोस्, त्यो बदलिन तयारै छैन। तपाईँ अदालतको उपल्लो निकाय हेर्नुहोस्, तपाईँ बदलिन तयारै छैन त्यो पुस्ता।
यथास्थिति
तपाईँ आयोग कानुनसँग रिलेटेड के अरे तपाईँको उपल्लो पुस्ता हेर्नुहोस्, जसको त्यहाँ छत्रछायामा नेपालको नीति बन्छ, त्यो पुस्ता चाहिँ रियाक्सनरी छ।
है कमवादी प्रवृत्ति
त्यहाँ यङ थियो भने त्यो नीति निर्माण तहमा आजको 25-30 वर्षको एउटा यङ केटोले अथवा युवाले या युवतीले त्यसको प्रतिनिधित्व गर्थिन् भने तिनले शैक्षिक कोर्सहरू बारेमा फरक
माओ तरिकाबाट सोच्न सक्थ्यो।
सोच्नु।
ठिक छ,
त्यसैले त्यति सजिलो होइन। तर कुरा के चाहिँ हो बुद्धजी भने पछिल्लो समय समीक्षा गर्दा अलिअलि जानिएन हामीले, यो राजनीति जान्दै जानिएन, नजान्दा नजान्दै बित्यो, डुबियो। अलिअलि उन्माद पनि आयो हामीमा, हामीले अलिअलि वर्ग धरातल पनि छोड्यो। यो दुईटाको सजाय अहिले
भोगिरहनु भएको छ।
विद्याहरू केपीहरू मिलेर हामीलाई उठबस गराइरहेका छन्। यो गर्नुपर्छ बुद्धजी। मलाई कहिलेकाहीँ बोल्दा यो अराजक छ भन्छन्, खासमा म क्रान्तिकारी
अराजक होइन।
है, अरू बदलिए म उस्तै छु। यो कानुन समातेर उठबस भइरहेछ नि माओवादीमाथि, यो ठिकै भइरहेछ भन्ने मेरो कुरा छ। माओवादीलाई उठबस गराइराखेको ठिकै छ, यति गर्नुपर्छ।
अब त्यो कुरा त फेरि
गल्ती गरे पछाडि सजाय प्राप्त गर्ने कुरा भोग्नुपर्छ, फेरि उठ्ने नि, सच्याउने नि।
तर उठबस कसले गरायो भन्ने कुरा पनि होला नि। तपाईँ त केपी विद्याले गराएकै उठबस ठिक छ भनेपछि त
नै कमजोरी गरे पछाडि त जँड्याले आएर उठबस गराउँछ, जुवाडेले आएर उठबस गराउँछ।
के हो तपाईँले देख्नुभएको त्यो कमजोरी चाहिँ माओवादीको?
दुईवटा भने नि त मैले, एउटा धरातल छोड्यौँ, वर्ग छोड्यौँ, हामी अरू वर्ग आफ्नो हो कि जस्तो लाग्यो कि हामीलाई भ्रम,
त्यतातिर लाग्यो,
त्यता लाग्यो।
अर्को उन्माद भयो। ठिक छ, यो विषयमा
अर्को चाहिँ अलिकति उन्माद भयो।
म तपाईँले अन्त अर्को एउटा विषयमा लान्छु। अब जनयुद्धको बेला या बाहिर प्रचण्डसँग चाहिँ तपाईँले पहिलोपटक कहाँ कसरी भेट्नुभएको थियो?
मैले त जनयुद्धभरि भेटिनँ,
ए,
मैले त्यो अवसरै प्राप्त गरिनँ। मैले शान्ति, प्रिय शान्ति सम्झौता अगाडि जति बेला बालुवाटारमा सार्वजनिक हुनुभयो त्यति बेला मात्रै भेट भयो।
तपाईँलाई अब अरू विषयमा लानु अघि नै यो प्रश्न चाहिँ सोधिहालौँ, प्रचण्ड भन्ने पात्र चाहिँ कस्तो लाग्छ जनयुद्धमा या आज?
प्रचण्ड संसारको क्षमतावान मानिसहरूमध्येको एक मान्छे
संसारको क्षमतावान मान्छे मध्येको एउटा मान्छे
हो। सोची हेर्नु न बुद्धजी, भेटै भएको थिएन, देखै भएको थिएन, चिन्जानै थिएन।
को हो,
को हो, लड्न आऊ, लड्न आऊ, मर्छौ भन्दा जाने म होइन, बाआमा नजाऊ कान्छौ मरौला भनिरहेछन्, उता प्रचण्ड आऊ मर्ने नै हो भनेर बोलाइरहेछन्।
के हो?
त्यहाँ यो संसारलाई लगेर हेलिदिने मान्छे संसारको क्षमतावान मान्छे मध्ये एक होइन। नेपालमा त्यस्तो मान्छे फेरि जन्मिया छैन अहिलेसम्म। चोर्नलाई पनि बुद्धि चाहिन्छ बुद्धजी, लट्ठुहरूले चोर्दैन, लट्ठु चोर बनेको इतिहास छ, बुद्धिमानहरू चोर बन्ने। नेतृत्व गर्न
आर्ट, साइन्स, बुद्धि सबै कुरा चाहिने होला।
बुद्धि चाहिन्छ, बुद्धि चाहिन्छ, दिमाग चाहिन्छ।
यहीँनिर जोड्छु। अब यो प्रश्न कति सान्दर्भिक हो होइन, उहाँको विकल्पको खोजी भइरहेको छ तपाईँको पार्टीभित्र,
निर्विकल्प भन्ने त संसारमा केही हुँदै हुँदैन।
तर विकल्प प्रचण्डको खोज्ने बेला तपाईँको पार्टीमा भइसक्यो या प्रचण्डले नेतृत्व लिडरसिपको भूमिकाबाट छोडेर बिदा हुने बेला भइसक्यो, त्यो तपाईँहरूको निष्कर्ष हो?
म तपाईँलाई एउटा उदाहरण दिउँ। तपाईँ तल उक्लिने भर्याङ छ नि, अर्को भर्याङ रेडी गरे पछाडि भइरहेको भर्याङ बदल्ने हो कि भइरहेको भर्याङलाई बन्जाराले काटकुट गरेर नयाँ भर्याङ खोज्न जाने हो?
खास त भइराखेकोले काटकुट पारेरै नयाँ खोज्ने होला, नयाँ रेडी गरेरै जाने हो।
पहिला नयाँ भर्याङ बनाउने अनि पुरानो झिक्ने। चोटा त भर बेलुका जान्छ नि त।
तपाईँहरू त्यो नयाँ भर्याङको खोजीमा हुनुहुन्छ? माओवादीले त्यो नयाँ भर्याङ खोजेको हो?
माओवादीमा अहिले मलाई लागेको मनको कुरा भनौँ,
मैले तपाईँको मनकै कुरो खोल्न खोजेँ फेरि।
माओवादीमा प्रचण्डको विकल्प अहिले कोही पनि छैन।
सिधा सिधा माओवादी प्रचण्ड बिना कसैले हाँक्न सक्दैन आजको दिनमा।
सक्छ, मै हाँक्ने हो नि,
तर प्रचण्ड
मै चलाउने हो, मै पार्टी अध्यक्ष हुने हो।
दोहोरो कुरा भयो क्या तपाईँको।
भएन के बुद्धजी, मै गर्ने हो। मलाई पत्याउनु पऱ्यो नि, तपाईँले पार्टी अध्यक्ष मान्नुहुन्छ,
तपाईँले यो पार्टीको अध्यक्ष
पार्टीले त मान्दिनु पर्ला नि,
प्रचण्डलाई जस्तै मान्नु पर्यो नि, नेतृत्वमा केन्द्रीकरण पनि आवश्यक होला।
पर्यो। अध्यक्ष हो भनेर नै, अध्यक्ष हो भनेर मान्नु पर्यो नि।
हो, त्यहाँ फेरि सेन्ट्रलाइज हुने कुरा पनि छ नि,
जब तयार छैन भने पछाडि
हुन्छ भनेर मात्र पनि भएन नि होइन।
होइन। बरु कुरा के हो भने छासमिस कुरा गर्नु हुँदैन। प्रतिक्रियावादी शक्तिले, खास गरी विरोधी शक्तिले प्रचण्ड चाहिँ सिद्ध्याउन सकियो भने माओवादी आन्दोलनको बिउ नै सकिन्छ भनेर लागिरहेको छ।
त्यो त देखिराखेको कुरा भयो।
30 वर्षे, 30 वर्षे, 35 वर्षे कुनै उमेर हद हुन्छ? नेतृत्व गर्ने कुराको कुनै उमेर हद हुन्छ? यो के तर्क हो?
कार्यकालको त हुन्छ नि, कार्यकालको त हुन्छ नि त, विधानमै हुन्छ नि।
क्षमताको उमेर हद हुँदैन। आइन्स्टाइनको उमेर हद थियो। के कुरा गरेको कि यो?
35 वर्षदेखि नेतृत्वमा बसेको छ।
नै आइन्स्टाइनको उमेर हद थियो कि थिएन? सक्नेले 50 वर्ष गर्छ, किन टाउको दुखाउने
गर्छ। प्रचण्ड त्यही पात्र हो।
गरिराख्नु भएको छ।
अस्ति एउटा भेटघाटमा उहाँले भन्नुभएको थियो, म तपाईँलाई रिमाइन्ड गराउँछु त्यो कुरा, तपाईँलाई पनि के लाग्छ भनेर मात्रै। त्यहाँ एउटा पत्रकारहरूको भेटघाट थियो, सिङ्गापुरको एकजना विश्लेषकको भनाइ भनेर उहाँले भन्नुभयो, त्यहाँ चाहिँ रियल राजनीतिज्ञ चाहिँ जीवित रहँदासम्म पोलिटिक्समा एक्टिभ रहन्छ एकजना राजनीतिज्ञ चाहिँ, र जो रियल राजनीतिज्ञ त्यो चाहिँ मरेपछि पनि जीवित रहन्छ भन्ने एउटा भनाइ छ। त्यो भनाइ चाहिँ मलाई खुब मनपर्छ भन्नुभयो कि त्यो कुराले त उहाँ रिटायर हुने लक्षण छैन नि।
हो नै नै क्षमताको उमेर हद हुँदैन। मैले तपाईँलाई यति भनेपछि पुग्यो नि त। अब उहाँभन्दा
तपाईँ एउटा निष्कर्ष क्या, तपाईँ युथ एकजना युवा नेता हो नि तपाईँ, होइन?
एकछिन सुन्नु न, उहाँभन्दा योग्य, उहाँभन्दा क्षमतावान, उहाँ जस्तै प्रतिभाशाली, उहाँ जस्तै समन्वयकारी, उहाँ जस्तै क्रान्तिकारी अर्को निस्क्यो भने त मान्ने होला नि। के फरक पर्यो?
तर निस्किने छाटकाट तपाईँले देख्नु भएको छैन।
नै के फरक पर्यो? हामी नजिकबाट पार्टी पङ्क्तिबाट नजिक बसेर हेरेका छौँ नि बुद्धजी।
हो,
लिमिटेसनहरू आफ्नै आँखाले देखेको छ नि। हामीले मोहन वैद्यको लिमिटेसन हेरेका छौँ, हामीले बाबुराम भट्टराईको लिमिटेसन हेरेका छौँ, हामीले रामबहादुर थापा बादलको लिमिटेसन हेऱ्यौँ,
विप्लवको हेर्नुभयो।
विप्लवको लिमिटेसन हेर्न पाइयो। हामी त नजिक बसेर हेरेका छौँ नि। अनि यो बिग्रेको कुरा छ नि, जो म गर्छु भन्छ ऊ पो धेरै बिग्रिएको कि? प्रचण्डलाई जसले बिग्रियो भन्दैछ नि ऊ पो धेरै बिग्रिएको कि? त्यसैले यो कुरा गरेर नेतृत्व जन्मदैन। यसको अर्थ म कहाँ छैन भने प्रचण्ड आजीवन प्रचण्ड यो पार्टीको नेतृत्व हुनुपर्छ भन्ने ठाउँमा म छैन।
तर आजको दिनमा
उहाँको हातमा भएको सत्ता त लिन तयार हुनु पर्यो नि। मैले अहिले भने नि, म बन्ने हो, बन्न भनेर लाएँ नि, जुही हुन लायो र सकिया छैन।
सक्दाको दिन बन्ने हो भन्ने
भन्ने हो, बन्ने हो, गाली नगरिकन, रिसराग नराखिकन, प्रतिस्पर्धा गरेर, प्रमाणित गरेर। प्रचण्डलाई हाम्रो पार्टीका केही साथीहरूले अहिले म भनेको सुन्छु परिवारवादी भयो, जसले भनिरहेको छ ऊ सबभन्दा प्रचण्डभन्दा बढी परिवारवादी छ।
तपाईँको लिखित प्रतिवेदनमा जनार्दन शर्माले त्यो प्रस्तावै लिखित रूपमा लेख्नु भएको छ।
जो जसले भने भए नि, जो जसले भने भए नि, हाम्रो पार्टीमा 5-7 चोटि मन्त्री भएपछि एकेटा हो गरिखाउ भनेर हामीलाई छोडिदिएको त छैन त, हामी त खाली छौँ। कोही त्यो महान त देखिएन नि।
या सांसदको कुरा गर्नुहोस्, मन्त्री त अझ
भन्दैछु त, 16 वर्ष 17 वर्षमा राजनीति सुरु गरेको, आज 45 वर्षको बुढो हुन लागेँ म। कोही ए यो म त दुई चारचोटि खाइसकेँ तिमी खाइदेऊ भनेर कोही आएको छैन मसँग,
अरूलाई दिएको पनि सुन्नु भएको छैन होला।
छैन। अनि त्यो आफू बदलिनु छैन,
बदल्ने भाग चाहिँ अरूको मात्रै टाउकोमा राखिदिएर त फेरि जे भन्यो त्यो कुरो त प्राप्त हुन सक्दैन।
हुँदैन। त्यसैले माओवादीमा यो त मैले एउटा तर्क गरेँ। म प्रचण्ड एकदम दुधले नुहाएको भन्ने लाइनमा छैन है।
प्रचण्डका पनि समस्या छन्।
तपाईँ हो चाहिँ कुन गुटको फेरि?
म मेरै गुटको,
यहाँ फेरि पार्टीमा गुट गुट छ कि, त्यही भएर।
म कुनै गुटको होइन बुद्धजी, म मेरै गुटको। म अलिक मनमौजी टाइपको नि हुँ।
त्यो कुराले तपाईँ अघि पनि भन्नु सन्की हुने, अराजक हुने, त्यो कुराले राजनीतिमा घाटा गर्यो भन्ने लाग्दैन?
मलाई लाग्दैन। तपाईँ
समर्थक घटाए, मैले कार्यकर्तालाई चिराएँ भन्ने चाहिँ लाग्छ।
हिजो बेलुका नि परिराखेको थियो मेरो।
ए,
मैले हिजो मलाई गाली गर्नु धेरैले।
त्यो स्ट्याटसको कारणले अँ त्यही त, त्यो तपाईँले
हो। मेरो तर्क के छ भने, मेरो एकजना भाउजू छिन्, ठुलो बाबुको छोरोको भाउजू भूकम्पमा परेर यो चल्दैन यहाँ,
ए प्यारालाइज भयो,
प्यारालाइज भयो। मेरो दाइले त टिकटक बनाएको छैन। मेरो अर्को भाउजू छिन्, मामा छोरो, उहाँ पनि प्यारालाइज हुनुहुन्छ। श्रीमती देखाएर या श्रीमान देखाएर?
अहिले लेटेस्ट त श्रीमती नै देखाएर, तपाईँको जे कुरा लेख्नुभयो नि,
हो, श्रीमती देखाएर मेरी प्राण प्यारी मेरो 1 वर्षसम्म, 2 वर्षसम्म, 3 वर्षसम्म त्यो श्रीमतीलाई भावनाको हतियारको रूपमा प्रयोग गरेर मैले एउटा पुस्तकको नि कुरा गरेको थिएँ।
श्रीमती हो,
त्यति विधि जति विधि श्रीमतीको माया रहेछ, श्रीमतीको डेथ भएको 1 वर्ष पछाडि अर्को बिहे गर्ने,
त्यो त तपाईँले हरिवंश आचार्यले भन्नुभयो नि होइन, नाम नलिए पनि
सम्झनुहोस्। त्यसो भने रोइ कराई किन गराए?
होइन, मैले तपाईँ क्लियर हुन खोजेको नि मैले तपाईँसँग।
मेरो नै म त्यही कुरा गर्दैछु। त्यसो भने रोइ कराई किन गरे? माया थिएन भने रोइ कराई किन गरेको? माया थियो भने अर्की किन ल्याएको? भाव विह्वल हुने पनि समय हुन्छ होला नि,
एकै वर्षमा त त्यो समय नसकिँदो हो नि होइन?
नसकिँदो हो नि। माया त्यो हो त।
तर त्यो तपाईँले हरिवंशको पार्टमा जानुभयो, यताको पार्टको जे कुरा लेख्नुभयो नि, यताको त श्रीमतीको चाहनामा उनीहरूको दबावमा ल्याएको हो भनेर त उनीहरूले त ओपनली भनिराखेको छ नि त।
नै यता नै यताको नि कुरा के हो? नै यताको नि कुरा, नै यताको नि कुरा हो। त्यसो भने एउटा कुरा गरौँ न त, यो समाजलाई मेरो केही क्वेसन छ। तपाईँको दाइ त्यस्तै भएको भए तपाईँको भाउजूलाई बिहे गरिदिनुहुन्थ्यो त?
त्यो आँट छ यो समाजसँग।
छ, कसैले गरेको छ? छ भने आऊ एकजना म उठाउँछु जवाफ गर्नु। त्यसैले यो मैले बोलेको सत्य।
यो कुरामा त तपाईँको ओपन अब्जेक्सन भइसक्यो।
छोरो मान्छे स्पाइनल कर्ड समस्या भएर या प्यारालाइज भएर बसेको छ, बुहारी भर्खरकी छ उसकी श्रीमती भने त्यो श्रीमतीलाई बिहा गरिदिने कोही एकजना माइकलाल यो देशमा छ? त्यो महिलाको चाहिँ लाइफ होइन
तपाईँले अहिले बोलिरहनु भएको कुरा त त्यो महिलाको पक्षमा बोल्दै हुनुहुन्छ नि त तपाईँ, जो बिरामी भएर बेडमा हुनुहुन्छ, तर उनीहरूको खुसीको निम्ति बिहे गर्यो भन्दैछन् भनेको क्या मैले तपाईँलाई।
हो। बिरामी प्यारालाइज स्वास्थ्य अवस्था बेठिक भएको मान्छेलाई मान्छेको के अरे तपाईँको अनुमतिमा भन्न पाइन्छ? कहाँ सिकेर आएको?
तिनको फेरि त्यसको खुसी, उनको खुसी भनेको त फेरि स्वस्थ हुने होला नि होइन?
कहाँ सिकेर नै कहाँ सिकेर नै कहाँ सिकेर आएको? खैर म त्यहाँ पनि धेरै जानु छैन। मैले भनेको कि नै गर्न पाइयो, ढोङ चाहिँ किन देखाएको त त्यसो भने?
तर पनि प्रसङ्गमा आयो दाइ यो। हिजोको दिनमा
हामीलाई बुढीको फोटो राखेर हस्पिटलको उपचार राखेर हामीलाई किन दुःख दिएको?
बेवकुफ हामीले किन बनायो, हामीबाट किन पैसा असुल्यो, तपाईँले यही भन्न खोज्नु पर्ने,
हामी हो नै हो, हामीलाई किन बेवकुफ बनाएको? त्यस्ता प्यारालाइज हुने यो देशमा हजारौँ मान्छे,
जो टिकटकको पहुँचमा छैनन्।
त्यो धन्दा किन गरेको? मैले त्यो पुस्तकको नि कुरा त्यही गरेको।
पुस्तकवालासँग चाहिँ तपाईँको
5 वर्ष के अरे तपाईँको 30 वर्ष सँगै बिहा गरेको श्रीमती, 30 वर्षसम्म सँगै जीवन काटेको श्रीमतीलाई श्रीमतीको शोकमा 5 वर्ष बिताउन नसक्ने कुनै पुरुष, त्यसले फेरि किताब लेखिवरी, इन्टरभ्यू दिइवरी, मञ्चमा गएर रोइवरी, सबै गरेर अर्की ल्याउने।
हो बुद्धजी, अब यो कुराले मलाई राजनीतिमा घाटा गर्छ। तपाईँले अहिले भने यही हो।
तपाईँले त यो यताको मात्र कुरो भन्नुभयो, तपाईँले पार्टीभित्र पनि यस्तै हुनुहुन्छ तपाईँ।
मलाई हो नै
पार्टीभित्र पनि लागेको कुरा बोलिहाल्नुहुन्छ तपाईँ।
गुड नै गुड।
त्यो कुराले त
म हिसाब गर्नलाई, हिसाब गरेर मेरो लागि फाइदा हुन्छ कि बेफाइदा हुन्छ, मलाई ठिक हुन्छ कि बेठिक हुन्छ भनेर गर्नलाई म व्यापारी हो।
तर राजनीति त फेरि एउटा राजनीति त के न के कुरा प्राप्त गर्ने कुरा होला नि दाइ।
दिमाग प्रयोग गर्ने कि नै नै दिमाग मलाई केही पनि चाहिएकै छैन।
पुगिसक्यो
दिमाग प्रयोग गर्ने कि मैले केही पाएको पनि छैन, चाहिएको पनि छैन। पुग्नुको त मैले अघि सीमा बताइहालेँ, केमा पुग्ने, एक घान मकै खाएर भन्नु भएन कि एक ग्लास के अरे तपाईँको मही खाएर ढ्याउ गरेर बस्दा नि पुगेकै छ, भन्नु भएन कि 5 स्टारको खाएर नि मान्छे सन्तुष्ट छैन, केमा पुग्ने भन्ने हो।
केमा पुग्ने होइन, मै खाएर भनेको मलाई के प्राप्त गर्ने भन्ने
मेरो कुरा कहाँनिर हो बुद्धजी भने दिमाग प्रयोग गर्ने कि मन? तपाईँले मलाई यही सोधिराख्नु भएको छ, मलाई के फरक पर्छ?
हो।
मेरो चाहिँ मन प्रयोग हुन्छ। दिमाग त स्वार्थी हुन्छ नि बुद्धजी, दिमाग त छट्टु हुन्छ नि।
मैले फेरि हेर्न यो प्रश्न सो प्लिज प्लिज।
एकछिन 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 बुद्धजी, बुद्धजी दिमाग त छट्टु हुन्छ, हेर्नुहोस् फटा हुन्छ, यसले हिसाब किताब गरेर बोल्छ, काहीँ हो भन्न पर्ने ठाउँ होइन भनिदिरहेको हुन्छ, होइन भन्न पर्ने ठाउँ हो भनिदिरहेको हुन्छ। दिमाग त फटा चिज हो नि, पवित्र मन हो। म चाहिँ मनबाट गर्छु।
म होइन, तपाईँ एउटा यसो अन्यथा नलागोस् है,
अब यसो गर्दा यसो गर्दा यसो गर्दा दुनियाँले दिमाग प्रयोग गर्छ त मेरो के लाग्यो त?
ठिक छ, तर अन्यथा नलागोस्। तपाईँ जुन कास्टबाट रिप्रेजेन्ट गर्नुहुन्छ नि त्यो कास्टले त प्रयोग गर्ने दिमागै भन्छ नि त फेरि। तर तपाईँ चाहिँ कसरी यहाँ फेरि मनमा
सबै त्यस्तो छैनन्
त्यो कुरा चाहिँ हो त, मैले अघि भनेको कुरा चाहिँ
नै, त्यो त स्वाभाविक वंशानुगत हिसाबले बुझ्नु भएन कि जिनका हिसाबले, जिनको डेभलपमेन्टका हिसाबले बुझ्नु भएन कि मानव सभ्यतासँग जोडिएका कतिपय सन्दर्भहरू छन्, बुझ्नु भएन कि हामीलाई हामी रिस उठ्दा मात्रै प्रयोग गर्छौँ हो। तपाईँको त्यसले डेभलप गरेका बुझ्नु भएन वंशानुगत के अरे तपाईँको प्रवृत्तिहरू तपाईँसँग म सहमत छु, तर मलाई त्यसो गर्नु छैन बुद्धजी। तपाईँले आज तपाईँले
तपाईँले फिल भएर क्या, तपाईँले फिल गरेर राजनीतिमा तपाईँको यो बानीले तपाईँले घाटा भयो भन्ने चाहिँ परेको छ कि छैन त? ठिक छ, तपाईँले चाहिएको छैन,
कहिलेकाहीँ खप्न गाह्रो हुन्छ, सहन गाह्रो हुन्छ बुद्धजी, के अरू केही हुँदैन। मलाई प्राप्तिको
त्यो कुरो पनि तपाईँ चाहिँ फेरि व्यक्त गर्ने मान्छे हो क्या, तपाईँ चाहिँ मनमा राखिराख्ने मान्छे होइन,
सुन्नु, त्यही कुरा भन्दैछु नि त म। मलाई प्राप्तिको खासै लोभ छैन।
लोभ छैन।
मलाई तपाईँले बताइसक्नु दिनुहोस्, मलाई खासै लोभ छैन। म स्वाभिमानी मान्छे हुँ। मेरो स्वाभिमानमा चोट लाग्यो भने मलाई त्यति बेला चित्त दुख्छ, मलाई नपाएकोमा चित्त दुख्दैन। आजसम्म टिकट माग्न नि गइनँ, नियुक्ति खान नि गइनँ, अनि दिएनन् भनेर रिसाउँदा नि रिसाइनँ। म अलिक मनमौजी टाइपको मान्छे। तर जति बेला स्वाभिमानमा चोट लाग्छ नि, हो त्यति बेला चाहिँ चित्त दुख्छ। तपाईँले भने जस्तो त्यति बेला सहन अलिक गाह्रो हुन्छ।
त्यो कुरो व्यक्त गर्नुहुन्छ क्या तपाईँ?
एउटा हिजो आएको एउटा मान्छे त्यसले यो पार्टीमा आएर माओवादीमा आएर कमाउ धन्दाभन्दा बाहेक केही पनि गरेन।
मैले भन देखा देखो
त्यसले त प्रचण्डसँग भेट्न जान्छस्, म टाइम मिलाइदिउँ भनौँ भने चाहिँ चित्त दुख्छ क्या बुद्ध। म त्यसले भनेर जाँदैन जाँदैन
जाँदा नि जानुहुन्न, तर भन्यो भने चाहिँ स्वाभिमानमा अलिकति ठेस पुग्यो भन्ने लाग्छ।
हो। त्यसैले अपेक्षा धेरै नराखेपछि।
यो फेरि सम्झिहालेँ, अन्त्य लान खोज्दै थिएँ, रविन्द्र मिश्रको एउटा भेटको सन्दर्भमा तपाईँ लेख्नुभएको थियो क्या, गलत मान्छेले समय दिएर यस्तो भयो, सिक्नुपर्छ। तपाईँले हो कि अरूले नै हो?
मैले हो, त्यो मैले अघि भने नि, म कुनै गुटको मान्छे होइन।
हो हो, तपाईँले त्यो कुरा चाहिँ लेख्नु भएको थियो।
म मेरो कुरा गर्दा कहिलेकाहीँ प्रचण्डसँग मिल्छ, कहिलेकाहीँ अनन्तसँग मिल्छ, कहिले नारायण काजीसँग मिल्छ, कहिले जनार्दनसँग मिल्छ। म हिसाब गरेर बोल्दैन। तपाईँलाई ख्याल छ?
तर त्यो कुरो त प्रचण्डकै पक्षमा छ।
तपाईँलाई ख्याल छ? एकपल्ट पार्टीले चलाएको मिडियाको जिम्मा मलाई थियो।
लाल रक्षक।
दसैँको मुखमा बन्द भयो समाचार दैनिक।
ए, समाचार दैनिकको जिम्मा तपाईँलाई आयो र?
त्यसको अध्यक्ष प्रधान सम्पादकै म हो।
अहिले कि पहिलेको कुरा त यो?
समाचार दैनिक यो बिचमा निकालेको थियो, ब्रोडसिट
ए अँ,
त्यो बन्द भयो दसैँको मुख। मसँग त्यति बेला मेरो नेतृत्वमा 40 जना चान्चुने स्टाफ थियो। दसैँको मुखमा बन्द भयो। म ब्रोडसिट दैनिक धान्न सक्दैन थिएँ, पार्टीले बन्द गरिदिने निर्णय हो।
एक्लै फेरि कसरी धान्नु?
मैले भोलिपल्ट लेखेँ, मालिक सुनका भए नि नुनका भए नि उस्तै हो।
त्यो चाहिँ तपाईँले के भन्न खोज्नु भयो?
नुन बेच्ने मालिक 1000 रुपियाँवाला हो, सुन बेच्ने मालिक लाखवाला। क्यारेक्टर चाहिँ दुइटैको एउटै हुन्छ भनेर
आफ्नै नेतृत्वप्रति तपाईँले कटाक्ष गर्नुभयो नि त।
हो। मलाई लागेको कुरा बोल्न पाउँदिनँ, मलाई लागेको कुरा म गर्न पाउँदिनँ, मेरो मनलाई ढाँटेर, मलाई नै ढाँटेर मैले अरू काम गर्नुपर्छ भने त म यो राजनीति किन गर्ने?
राजनीति त फेरि त्यही त हो नि दाइ, गर्ने एउटा बोल्ने अर्को भन्छन् होइन, तपाईँको नेचरले पो।
त्यो राजनीतिसँग म सहमत छैन। Dirty game, politics is dirty game भन्छ नि, त्यसका लागि म यहाँ आएकै होइन, म यो आन्दोलनमा लागेकै होइन। अनि मैले आज पनि मेरो मालिक त मै हो नि। कुरा मिठो गर्न त सजिलो छ, मान्छे प्रेम के हो,
गफै त एकछिन छाड्न सक्यो नि त होइन, प्रेम भनेको यस्तो।
प्रेम के हो, नाइ प्रेम के हो म सुन्छु। म अलिअलि साहित्यमा नै रुचि राख्ने मान्छे हो, ठुल्ठुला परिभाषा सुन्छु म चाहिँ। त मलाई के लाग्छ बुद्धजी थाहा छ? प्रेम भ्रम हो। मैले यसो भन्यो भने कुटपिटमा पर्न सक्छु। प्रेम भ्रम हो,
तर त्यो भावनासँग रिलेटेड कुरा छ नि त यो,
प्रेम भ्रम हो।
कसरी डिफाइन गर्नुहुन्छ त्यसलाई? प्रेम भ्रम हो भन्नेको त डेफिनेसन त चाहियो नि त दाइ।
प्रेम किन भ्रम हो भने नि यो स्वार्थमा हुन्छ।
तर प्रेम
तपाईँ मान्नुहोस् या नमान्नुहोस्,
ठिक छ, प्रेम स्वार्थमा हुन्छ त्यो।
मलाई उल्लु भन्लान् यो इन्टरभ्यू पछाडि मलाई मानिसहरूले उल्लु भन्लान्। प्रेम भ्रम हो। भ्रम किन हो भने प्रेम स्वार्थमा हुन्छ।
स्वार्थमा भए बापत भ्रम हो त प्रेम।
हो, प्रेम गर्ने स्वार्थमा प्रेम हुन्छ।
प्रेममा पर्नेको पनि स्वार्थ हुन्छ, त्यो त हो।
तपाईँ प्रेम त्यस्तो तपाईँको अपवाद फेरि म छोडिदिन्छु है। प्रेम त्यस्तो महान दर्शन हो भने संसारमा तपाईँले कहीँ विरूप पुरुषसँग हजारौँ युवतीहरू, राम्रा युवतीहरू झुम्मिया कहीँ देख्नु भएको छ?
फिल्ममा कहिले देख्यो भने मात्रै होइन, हँसाउन
त्यो फिल्ममा
रियलमा छैन।
प्रेम भ्रम हो, अलि राम्रो भ्रम, अलि मिठो भ्रम। लास्टमा त मान्छेले प्रेम त आफैलाई गर्छ नि,
भूकम्पमा को अगाडि मर्ने भनेर दौडे नि त होइन, श्रीमान श्रीमती पनि यही त
लास्टमा त आफैलाई गर्ने हो नि लास्टमा के।
हो।
त्यसैले एउटा भ्रम हो। मान्छेलाई मान्छेसँग सबै काम लाग्ने अङ्गहरू हुँदैन। तपाईँको शरीरमा सबै अङ्गहरू तपाईँलाई चाहिने अङ्गहरू मात्रै छैनन् तपाईँ बाँच्नका लागि।
छैनन्।
तर ती अङ्ग पनि चाहिन्छन् तपाईँको स्वरूपका लागि। तपाईँलाई मान्छे जस्तो नभइदिएर अलिक गाँचाक्क परे डल्लो डल्लो भन्दा भकुन्डो जस्तो बनाइदियो भए के हुन्थ्यो? तपाईँलाई जे स्वरूप छ नि, रूप, जीवन दर्शनको एउटा स्वरूप प्रेम हो। त्यो भ्रमको प्रेम हो। 40 वर्ष 50 वर्ष जीवन एउटा महिला र पुरुष भ्रममा बाँचिरहेको हुन्छ, प्रेमको भ्रममा
हो, जे होस् प्रेम भ्रम हो।
हो।
जीवन के हो त्यसो भए?
जीवन एउटा अवसर हो, सङ्घर्ष हो, अवसर हो। खास गरी म त त्यसो भन्छु, तपाईँ जन्मनुभयो, तपाईँलाई केही गर्ने
अवसर प्राप्त भयो।
नयाँ गर भनेर पठा के अरे तपाईँको आएको हो हामी
कोही भइराखेको कुरामा रमाउनलाई होइन।
होइन। जेनरल पब्लिक भन्नु होइन, हजारौँ मान्छे छन् नि यो संसारमा, के गणना छ र कसको? तपाईँ के गर्ने म के गर्ने त मेरो कुरा हो। त्यसैले यो अवसर हो, सङ्घर्ष हो।
हो।
अवसरसँग त सङ्घर्ष जोडिन्छ। तपाईँ के गर्ने, तपाईँ जिउने कसरी, तपाईँले गर्ने के, तपाईँले आफूलाई प्रमाणित गर्ने होला नि, तपाईँ जन्मनुको
तात्पर्य पुष्टि गर्ने होला नि होइन?
पुष्टि गर्ने होला नि।
जीवन त्यसको एउटा मौका हो भन्न खोज्नुभयो तपाईँ।
अवसर हो,
अब कम्युनिस्टहरूले भगवान्मा विश्वास गर्दैन, तर अहिले कम्युनिस्टहरू फेरि आस्तिक पनि छन्।
अवसर हो, सङ्घर्ष हो।
तपाईँले भगवान्प्रति भरोसा छ कि छैन?
मलाई छैन।
भगवान् छ कि छैन?
यहाँ भएको मान्छेसँग त भरोसा छैन, देख्दै नदेखेको मान्छेसँग भरोसा गर्न लाग्यो भने
होइन, तपाईँले गर्ने राजनीतिबाट पनि तपाईँ भगवान्सँग विश्वास त गर्ने कुरा भएन होइन?
भगवान् पनि भ्रम हो,
भगवान् छैन।
भ्रम छैन। कहीँ न कहीँ त देखिनु पर्थ्यो नि, कहीँ भए आजसम्म संसारमा कहीँ यो भूत प्रेत आदि इत्यादि। 10 वर्ष हामी अन्धकार रातमा घाटमा हिँड्यौँ, घाटमा सुत्यौँ, बुन्दवान चियान घारीमा गएर सुत्यौँ, कहिले कहीँ केही आएन। यो भ्रम। कतिपय कुरा कस्ता छन् भने मानव सभ्यतासँग जोडेर मानव समाजलाई अनुशासित राख्नका लागि बनाइएका कतिपय नियमहरू छन्। त्यो नियम अन्तर्गतको भूत प्रेत भगवान एउटा नियम हो। त्यो दुइटैसँग डराउँछ, त्यो दुइटैसँग डराउँछ कि मान्छे,
मान्छेले अनुशासनमा बाँध्न राख्ने ल्याएको। भूतसँग डराउँछ, भगवान्सँग।
भूतसँग पनि डराउँछ, भगवान्सँग पनि डराउँछ। एउटालाई पुज्छ, एउटालाई घृणा गर्छ।
हो।
यो एउटा नियम हो। हिजो यही नियम थियो। संविधान थिएन, कानुन थिएन, पुलिस थिएन, सेना थिएन। मान्छेलाई मान्छेलाई तपाईँको अनुशासित राख्नका निमित्त बनाइएका नियमहरू।
नियम हो यो। भगवान भएर भूत भएर यो कुरा आएको चाहिँ होइन। तर तपाईँले गाली खाने कुरो गर्नुभयो नि दाइ, भगवान छैन भनेपछि तपाईँले गाली गरिहाल्छ नि मान्छे।
भ्रम हो। मान्छेलाई भ्रममा बस्न पाइयो नि, मलाई किन गाली गर्नु पर्यो?
भ्रममा हुनेहरूले त गाली गर्ने हो नि भन्न खोजेँ क्या मैले।
नै मलाई किन गाली गर्नु? तपाईँलाई छ भन्ने लाग्यो मान्नुहोस्,
तपाईँले छैन भन्ने लाग्छ।
मलाई भ्रम हो भन्ने लाग्छ म मान्दैन।
ठिक छ, म अब अन्तिमतिर छु। तपाईँले त भाउजू त मगर्ने बिहे गर्नुभएको नि होइन, इन्टरकास्ट कसरी बिहे भयो? या त्यो जनरली अब अहिले पो अलिकति जनरल हुँदै आएको छ कि इन्टरकास्टवाला कुरा, तपाईँले गर्दासम्म त थिएन नि
मैले त जनयुद्धमा भेट भएको, त्यतै बम बन्दुक साटेर बिहा गरेको।
जनयुद्धको बेलामा।
म अहिले कहीँ हुन्छ नि, जीवन त चल्छ, फेरि जीवन त सङ्घर्ष हो। मैले अहिले भने जस्तो कहिलेकाहीँ कहिलेकाहीँ भयो भयो।
तर गाह्रो भएन दाइ तब इन्टरकास्टवाला बिहेले अलिअलि सामाजिक रूपमा?
यदि मैले संयोग पनि पाएँ, खास गरी मेरो घरमा त खास अब्जेक्सन थिएन। मैले अघि नै भने नि, पहिलोचोटि जाँदा घरमा जाँदा मेरो आमा बा कुखुरा खानुहुन्न। म त माओवादी छापमार लिएर घर गएको थिएँ, कुखुरो काटेर खानु मन लाग्यो। त्यति बेला मासु खाने कुरा अलिक बलियो हुनुपर्ने थियो लड्नलाई, कुखुरो काटेर खानु पऱ्यो भन्दा आमाले के भन्नुभयो भने कटेरा पकाएर खा। कटेरो भनेर थाहा छ है,
थाहा छ, थाहा छ।
गोठमा पकाएर खाने, काट्न चाहिँ दिनु। तर त्यो घरमा त्योभन्दा अगाडि कुखुरो काट्न नि पाइँदैन थियो, आमाले काट्न दिनु। दोस्रोचोटि जाँदा फेरि कुखुरो खाने कुरो झरी परिरहेको, आमा अँगेनोमा पकाउँछ है भनेर, झरी परिरहेको छ, तिमीहरू डाम्नाहरू कहाँ जान्छौ त, पकाउ पकाउ, चुला चाहिँ नल्याउ भने। चुलो र अँगेनो फरक हुन्छ। खास गरी ब्राह्मण समुदायको चाहिँ तपाईँहरू के हुन्छ भने तपाईँहरूको एउटै हो, चुलो चाहिँ फरक हुन्छ, त्यहाँ तल्लो जातिको मान्छे जानु पाइन्छ, त्यहाँ नहुने कुरा पकाउनु पाइन्छ, तर अँगेनोमा चाहिँ जान पाइन्छ।
हाम्रो त एउटै हो। ए
अँगेनो र चुलो फरक हुन्छ, दुईवटा हुन्छ। अँगेना पकाएर खाऊ भने तेस्रोचोटि जाँदाखेरि चुलै पकाएर खानु। अहिले आमाले पकाइदिनुहुन्छ, आफू खानुहुन्न, हामीलाई दिनु। मेरो परिवार चाहिँ त्यो थिएन, तर समस्या पर्यो। हिजो जनयुद्धमा यस्तो भयो, इन्टरकास्ट बिहा, पछि आइसकेपछि त हामीले त्यो समाज बदल्न पनि सकेनौँ अहिले भने जस्तो।
हो
अनि समाज नबदलिए पछाडि त आफू के हो त्यो समाजमा जाने हो।
हो, सामाजिक रूपमा समस्या पर्यो।
सामाजिक रूपमा समस्या भयो कैयन परिवार।
तर यो के इन्टरकास्ट बिहेप्रति तपाईँको आफ्नो ओपिनियन चाहिँ?
मेरो ओपिनियन सुरुदेखि नै इन्टरकास्ट कार्यकर्ता, म नेता थिएँ बिहा गर्दा,
ए
म चाहिँ जिल्लाको नेता थिएँ। मेरो दुईवटा कुरा थियो, दुई तिनवटा कुरा मैले अहिले भने नि, म चाहिँ अलिक मनमौजी टाइपको, म भनेको कुरा लगभग लगभग गर्ने, सकिनँ भने फरक कुरा हो, तर गर्ने।
गर्ने जसै गरी
एउटा इन्टरकास्ट बिहा गर्नुपर्छ। त्यो फेरि त्यो सन्दर्भ पनि त्यस्तै थियो हाम्रो जिल्लामा, सिन्धुपाल्चोकमा थिएँ म। मभन्दा अघिल्ला नेताहरूले चाहिँ आफ्नै जातसँग बिहा गरिराख्नु भएको थियो, नाम नल्याउँ राम्रो नपर्ला, दीपशिखाले पनि त्यही त गर्ला भन्ने टाइपको एउटा
ए त्यो एउटा मनोविज्ञान बनेको थियो भनौँ न।
मनोविज्ञान थियो। अर्को चाहिँ त्यति बेला म अलि ठुलो प्रेसरमा नै थिएँ, भनेको मभन्दा पाका अभिभावकी स्तरीय नेताहरू चाहिँ दीपशिखाले बिहा गरोस् भन्नेमा हुनुहुन्थ्यो। अलिक प्रेसरमा थिएँ म। बाबुआमाले जसरी उमेर भएपछि बिहे गरोस् भनेर भन्छन् नि, त्यस्तै मलाई पार्टीका नेताहरू चाहिँ यो बिग्रिन्छ कि कतै, क्षमता छ, यो क्रान्ति आन्दोलनलाई चाहिने मान्छे हो, बिग्रियो भने त बर्बाद हुन्छ भन्ने सकारात्मक डर सहित मलाई अलिक प्रेसर थियो।
हो, डर।
मैले भनेको थिएँ एउटा इन्टरकास्ट, दोस्रो कार्यकर्ता बिहा गर्छु।
तपाईँ सुरुमा क्लियरै हुनुहुन्थ्यो।
म क्लियर। अनि अरूका जनयुद्ध आदि इत्यादि बच्चा हुन्छ कि हुँदैन, बिहा गरेपछि बच्चा हुन्छ, 2 वर्षमा बच्चा जन्माउने हो भन्ने थियो मेरो कुरा। प्रष्ट प्रष्टै सबैलाई। जनयुद्ध चलिरहला रे, के अरे तपाईँको सन्तान नजन्माउने भन्ने हुन्छ? म भने नि अलिक मनमौजी क्यारेक्टर हो मेरो।
त्यो
मैले त्यो तिनटै कुरा लागू गरेँ।
ए
बुद्धजी अहिले छोरो छ जनयुद्धको, त्यसको नाम पनि निशान हो, त्यो जनयुद्धको निशानी। मैले इन्टरकास्टै बिहे गरेँ, मैले कार्यकर्तै बिहे गरेँ। म जिल्लाको नेता थिएँ, उनी एरिया समितिमा हुनुहुन्थ्यो।
ए
नभन्दै 2 वर्ष बिहे गरेको 2 वर्ष पछाडि छोरो जन्मियो।
जे भन्नुभयो त्यो पुरा भयो।
अरूका अलिक फरक फरक कुरा थियो, बिहा गर्नु, बच्चा जन्माउनु हुँदैन आदि इत्यादि। अब जनयुद्धको क्रममा बच्चा जन्माउने, बच्चा उत्पादन गर्ने प्रक्रिया नै रोक्ने त
त्यही त, कति वर्षमा चल्ने हो ठेगान छैन फेरि त्यतिखेर।
छैन।
हुन्छ दाइ, ल thank you so much.
हस्, thank you.